जनतासँग बहस।
प्रचारदेखि चुनावी माहौल अनि नतिजा हरेक पलको हामी दिनेछौँ अपडेट,
मेचीदेखि महाकाली, सहरदेखि दूरदराजसम्म ऋषि धमलाको साथमा मिसन इलेक्सन।
मात्र प्राइम टाइम एचडीमा।
स्थानीय तह निर्वाचन विशेष 2079मा यहाँहरूलाई हार्दिक स्वागत छ।
ए वीरेन्द्र आउनु।
हामी यति बेला रूपन्देहीको बुटवल उपमहानगरपालिका अर्थात् बुटवलमा आइपुगेका छौँ। प्राइम टाइम्स टेलिभिजन यति बेला स्थानीय तह निर्वाचन विशेष अन्तर्गत देश दौरामा हिँडिरहेको छ र देशका स्थानीय तहमा पुगेर त्यहाँका उम्मेद्वारसँग साक्षात्कार र त्यहाँका स्थानीय र उम्मेद्वार बीचको संवाद अन्तर्क्रियाको कार्यक्रम अगाडि बढाइरहेको छ। यति बेला हामी बुटवल उपमहानगरपालिकामा आइपुगेका छौँ। यहाँका समस्या जो आजभन्दा 5 वर्ष अगाडि स्थानीय सरकार आइसकेपछि र जनताका बीचमा लिएर गएका एजेन्डाहरू कति पुरा भए, कति बाचा पुरा भए, कति पुरा हुन सकेनन्, काम हुँदै भएनन् हामीले भनेका छैनौँ, तर जनताका बीचमा जुन एजेन्डा लिएर गइएको थियो ती एजेन्डाहरू कति पुरा भए र अब आउने नेतृत्वले के गर्नुपर्छ र कस्ता कस्ता एजेन्डा बोकेर आफ्ना मतदाताका बीचमा जाँदैछन्, किन मतदान गर्ने विभिन्न राजनीतिक दलका र स्वतन्त्र उम्मेद्वारहरूलाई भन्ने प्रश्नको खोजी गरिरहेका छौँ। र आज हामी बुटवल उपमहानगरपालिकामा छौँ र यति बेला हामी यो होटल एसियनको यो हलमा, सभा हलमा छौँ र हामी यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा होटल एसियन परिवारलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यसै गरी यस कार्यक्रम आयोजनाका निमित्त हामीलाई सहयोग गर्नुहुने रिपोर्टर्स क्लब नेपाल का लुम्बिनी प्रदेशका अध्यक्ष रामकुमार छेत्रीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले करिब 2 दशकभन्दा बढी यहाँ सक्रिय पत्रकारिता गरिरहनु भएको छ र यो व्यवस्थापनका लागि उहाँलाई पनि हार्दिक आभार प्रकट गर्छौँ। र यसै गरी हाम्रा सहकर्मी प्रदीप आचार्यजीलाई पनि धन्यवाद दिन चाहन्छौँ। र अब हामी ढिलासुस्ती नगरिकन बुटवलमा हिजो बाँडिएका सपना कति पुरा भए र अबको बुटवल कस्तो हुनुपर्छ, यहाँ के कस्ता समस्या, विकास, रोजगार, शिक्षा, स्वास्थ्य र विशेष गरी बुटवलको कुरा गर्नु पर्दाखेरि यहाँ मुख्य समस्याको रूपमा रहेको सुकुम्बासीको मुद्दाको विषय यो देशभर रहेको छ। सार्वजनिक सम्पत्तिको संरक्षणको पाटो, रोजगारीको पाटो, कृषि, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका विविध समस्याहरू छन्। यी विषयमा राजनीतिक दल र तिनका उम्मेद्वारले कति आफ्ना बाचा प्रतिज्ञा पुरा गरे, आज यसको समीक्षा र बहस पनि यहाँ गर्नेछौँ। र हामीसँग यति बेला यस 2079 स्थानीय तह निर्वाचन विशेषको यो विशेष कार्यक्रममा र दर्शकलाई जानकारी गराउँ, यो कार्यक्रम तपाईँले प्राइम टाइम्स टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण र यसै गरी रिपोर्टर्स क्लब नेपालको फेसबुक पेजबाट र रेडियोबाट पनि हामीलाई एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। र हाम्रो बिचमा यति बेला बुटवल उपमहानगरपालिकाका मेयरका उम्मेदवारहरू आइसक्नु भएको छ र हामीसँग नेकपा एमालेबाट मेयरका उम्मेदवार बाबुराम भट्टराई हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
यसै गरी नेपाली काङ्ग्रेसबाट मेयरका उम्मेदवार खिलराज पाण्डे हुनुहुन्छ। स्वागत छ तपाईँलाई पनि। यसै गरी हामीसँग राप्रपाबाट मृगेन्द्र शेरचन हुनुहुन्छ मेयरका उम्मेदवार, उहाँलाई पनि स्वागत छ। र यसै गरी हामीसँग उपमेयरका उम्मेदवार हुनुहुन्छ चिनबहादुर गुरुङ, उहाँलाई पनि एकीकृत समाजवादीबाट हुनुहुन्छ, उहाँ उपमेयर गठबन्धन छ यहाँ, स्वागत छ उहाँलाई पनि। म सबैभन्दा पहिला हाम्रो बाबुराम सरबाट जान चाहेँ, के छ सर, तपाईँहरूले आजभन्दा 5 वर्ष अगाडि पनि बुटवल उपमहानगरपालिकामा नेतृत्व गरिसक्नु भएको छ र फेरि पनि तपाईँहरू जनताको बिचमा जाँदै हुनुहुन्छ, के छ एजेन्डा र तपाईँहरूलाई किन मत दिने?
हामीहरूले जुन एजेन्डा र हाम्रो घोषणापत्रमा प्रतिबद्धता पत्र जाहेर गरेर हामी 2074 सालमा विजय हासिल गरेका थियौँ, त्यसमा लगभग 90% भन्दा बढी काम हाम्रा पुरा भइसकेका छन् विकास निर्माणका, पूर्वाधारका। र अब नगरपालिकाको भवन तपाईँले देखिसक्नु भएको छ, प्रत्येक वडा कार्यालयहरूदेखि लिएर ढुवानी ग्राम र ऐतिहासिक जुन उजिर सिंहको ऐतिहासिक ठाउँ छ त्यहाँ लगायतका अरू पूर्वाधारका कुराहरू, धेरै कुराहरू हामीले समग्र बुटवल एक विद्यालय भन्ने जुन नाराका साथ हाम्रो अगाडि बढाएको थियो, त्यसको लागि पनि हाम्रा बुटवल उत्कृष्ट रूपमा हाम्रा स्वास्थ्य क्षेत्रहरू, शिक्षाका क्षेत्रहरू अगाडि बढेका छन्। आधारभूत स्वास्थ्यको लागि हाम्रो वडा वडामा हाम्रा कार्यक्रमहरू अगाडि बढिरहेका छन् र त्यसैले गर्दाखेरिमा सबै अब यहाँ फेरिस्त तपाईँको समयमा हामीले भन्न सक्ने छैन, तर हाम्रो चाहिँ 90% चाहिँ हामीले काम पुरा गरेका छौँ।
पूर्वाधार र विकासमा र तपाईँहरूले दिएको एजेन्डामा 90% काम भयो भन्दै गर्दाखेरि एउटा प्रश्न सिधा राखे, तपाईँहरूले नेतृत्व गर्नुभएको नगरपालिकामा बुटोलको चौडादेखि हस्पिटल लाइनको सडक खण्ड बन्यो, किन बन्न सकेन?
बुटोलदेखि चौडासम्मको
चौपायाको समस्या किन समाधान भएन? सुकुम्बासीका बीचमा लिएर गएका हिजोका एजेन्डा किन पुरा भएनन्? त्यो बताउनुहोस् न। हिजो यो त लिएर जानुभयो तपाईँ जनताको बिचमा।
अब यसलाई भन्नुहोस्, हाम्रो घोषणापत्रमा बुटोलदेखि चौडाको हाम्रो प्रतिबद्धता पत्रमा हामीले लेख्ने कुरामा यो त 3 तह छ, केन्द्रीय तह छ, प्रदेशको तह छ, स्थानीय तह छ। यो चौडादेखि बुटो गोलपार्कसम्मको जुन बाटो छ त्यो केन्द्रीय सरकारको बजेटमा आएको कुरा हो। जतिखेर यो बाटो बन्न सुरु गर्यो त्यतिखेर चाहिँ नि हाम्रा घर टहरा बाटोको जुन भित्र पर्ने थिए ती चाहिँ नि हटाइएका थिएनन् र यहाँका उद्योगी व्यवसायीहरूले हाम्रो घर टहरा नहटाइयोस् भनेर उहाँले अदालतमा मुद्दा दिनुभयो। मुद्दा दिइसकेपछि अदालतले स्टे अर्डर गर्यो। नेकपा एमाले भनेको कानुन नमित्ने पार्टी हो, संविधानभन्दा माथि जान सक्दैन, कानुनभन्दा माथि जान सक्दैन। जब अदालतले यसलाई चाहिँ नि रोकेर नगर भनिसकेपछि रोकेर बसियो। त्यसपछि चाहिँ नि जब अदालतले चाहिँ नि सडकको पक्षमा फैसला गर्यो त्यसपछि घर त्यो आफ्नो सडक क्लियर गर्नलाई टाइम लाग्यो। त्यहाँका घर जुन बनिसकेका थिए पहिला 75 फुटमा बनेका घरहरू तिनीहरू हटाउनलाई टाइम दिनु पर्यो। टाइम दिइसकेपछि जब बाटो क्लियर भयो, घर त्यो जग्गा बाटो बनाउने बेलामा अब ठेकदार चाहिँ नि भागेर समस्या भयो। त्यसपछि प्रशासन, पुलिस प्रशासन लगाएर सिडिओ समेत लगाएर ठेकदार लिएर आइसकेपछि त्यो निर्माण व्यवसायीले काम अलिकति सुरुवात भयो। तर त्यो सुरुवात गर्न सुरु गरिसकेपछि हाम्रो सरकार ढलेर नेपाली काङ्ग्रेसको सरकारको नेतृत्वमा सरकार बन्यो। त्यसपछि अहिले के भयो भन्दाखेरि मैले हामीलाई भन्ने भन्दा पनि अहिले जो सरकार केन्द्रमा चलेको छ त्यो सरकारले चाहिँ नि कम्तीमा यो चुनाव जित्न सकिन्छ कि भनेर उहाँहरूले त्यो बजेट टाइममा नदिएर त्यो काम पनि त्यो निर्माण व्यवसायीले काम गर्न नपाएर यो चाहिँ नि एउटा चाहिँ नि मुद्दाको अरू मुद्दा नपाएर यो एउटा मुद्दाले चाहिँ नि केही हुन्छ कि भनेर यो डुब्ने बेलामा एउटा तेन्द्रो पनि अलिकति चाहिँ नि सहारा हुन्छ। त्यही हिसाबले चाहिँ नि आज त्यो बाटो देखाइएको छ र मैले एउटा प्रतिबद्धता जाहेर गरेको छु, यदि केन्द्रीय सरकारले गरेन भने हामीले बुटोल उपमहानगरपालिकामा जितिसकेपछि उपमहानगरपालिकाको पैसा हालेर पनि यो बाटो हामीले निर्माण गर्नेछौँ भनेर मैले प्रतिबद्धता पनि जारी गरिसकेको छु।
अब मलाई छोटकरीमा ठ्याक्कै भन्नुहोस्, तपाईँलाई बुटोल उपमहानगरपालिकावासीले किन मतदान दिने, के छ एजेन्डा?
हाम्रो लागि के छ भन्दाखेरि बुटोल उपमहानगरपालिकाले अब केन्द्र, प्रदेश र स्थानीय तहमा हिजो कस्ता काम भए विकास निर्माणका र देश बनाउने भनेको एमाले पार्टी हो भन्ने कुरा जनताले बुझिसकेका छन्। त्यसैले गर्दाखेरि अब हामी त्यहाँ गइसकेपछि बुटोलको समग्र विकास समृद्धि बढाउने, समृद्ध बुटोल सुखी जनताको हिसाबले हामी चाहिँ अगाडि बढ्ने हो। त्यसैको लागि हामीले चाहिँ एउटा बुटोललाई चाहिँ यो नेपालको मध्यबिन्दुमा पर्ने बुटोल हामी चाहिँ यसलाई यो बुटोललाई एउटा आर्थिक राजधानीको रूपमा विकास गर्न चाहेका छौँ। त्यो आर्थिक राजधानी भन्दाखेरिमा तपाईँको स्वास्थ्य, शिक्षा, पर्यटन, वातावरण मैत्री, अन्य कामहरू र विशिष्ट सहर हामीले बनाउने गरी हामी अगाडि बढिराखेका छौँ र हामीले युवा उद्यमशीलताका कुराहरू गरिराखेका छौँ। यी सबै कामहरू अगाडि बढाउनलाई जनताले हामीमाथि विश्वास गरेका छन्। त्यसैले यी प्रतिबद्धताहरू हामीले लिएर हिँडेका छौँ। त्यसै कारणले बुटोलका जनताहरूले हामीलाई मत दिनुहुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
हजुर खिल्ला सर, अब तपाईँहरू अहिले गठबन्धनबाट मैदानमा हुनुहुन्छ, जनताको बिचमा के एजेन्डा छन् र प्रमुख प्रतिपक्षीको दलको रूपमा तपाईँहरू रहनुभयो यस नगरपालिकामा र 5 वर्षको यो समीक्षा गर्नु पर्दाखेरि त्यो समीक्षाको पाटोमा एउटा प्रमुख प्रतिपक्षी दल भएर समीक्षा गर्नुहोस् र एजेन्डा के छन्, जनताले किन गठबन्धनलाई मत दिने?
धन्यवाद सर। अब सबैभन्दा पहिला त हामीलाई किन मत दिने भन्ने कुरा मूल प्रश्न रह्यो। हामीलाई किन मत दिने भन्दा विगतको निर्वाचनमा नेकपा एमाले बुटोलमा यहाँको मेयर उपमेयरमा जितिसकेपछि जुन बाचा कबुलहरू गरेको थियो ती कुनै पनि पुरा गर्न सकेन। त्यसकारणले जनताका समस्याहरू जिउका त्युँ रहे र बुटोल उपमहानगरपालिका कसैको मात्रै नगरपालिका भयो, सबैको साझा नगरपालिका बन्न सकेन। हामी बुटोल उपमहानगरपालिकालाई बुटोलवासी सबैको साझा संस्था बनाउन चाहन्छौँ।
बुटोल उपमहानगरपालिकामा जाँदाखेरि सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरूलाई यो हाम्रो उपमहानगरपालिका हो भनेर अपनत्व हुने खालको उपमहानगरपालिका बनाउन चाहन्छौँ। त्यसका लागि सबैभन्दा पहिला मैले यहाँबाट विजयी भइसकेपछि बीपी पुष्पलाल पार्क निर्माण गर्नेछु र बीपी पुष्पलाल पार्क निर्माण गरेर त्यहाँ सूर्यप्रसाद दाईको पनि शालिग राखेर सबै राजनीतिक दलका नेताहरू जाने ठाउँ मैले प्रारम्भ गर्नेछु। र बुटोल उपमहानगरपालिकामा एउटा कार्यकक्ष मैले निर्माण गरेर बुटोलमा रहेका सबै राजनीतिक दलहरूको लागि मैले कुर्सी राख्नेछु र पूर्व मेयरहरू चाहे जुनसुकै पार्टीको हुनुहोस्, पूर्व मेयरका हिसाबहरूले उहाँहरूलाई त्यहाँ राखेर पूर्व मेयर कोष पनि स्थापना गरेर उहाँहरूले त्यो बजेट पूर्व मेयर कोषबाट उहाँहरूले चाहेको क्षेत्रमा विकासका लागि सामाजिक क्षेत्रमा खर्च गर्ने ठाउँ पनि राख्नेछु। त्यस कारणले मैले बुटोल उपमहानगरपालिकालाई बुटोलभरिकै मेलमिलाप केन्द्रको रूपमा रूपान्तरण गर्न चाहन्छु। सबैको साझा अभिभावकको रूपमा बुटोल उपमहानगरपालिकालाई मैले अगाडि बढाउन चाहन्छु। त्यस कारणले बुटोल उपमहानगरपालिकाभित्र हामीले जबसम्म यो उपमहानगरपालिका सबैको साझा हो भन्ने अनुभूति हुँदैन तबसम्म यो बुटोल उपमहानगरपालिका समृद्ध हुन सक्दैन। देशभरिमा सबल आर्थिक केन्द्र बनाउनका लागि हामीले बुटोल उपमहानगरपालिकालाई सबैको अपनत्व बोध गराउनुपर्छ र साझा संस्था बनाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। नम्बर एक। दोस्रो कुरा, अब हामीले हिजो बडा दुःखले प्रदेशको राजधानी ल्याएका थियौँ, तर यहाँको चाहिँ नेतृत्वले जुन खालको व्यवहार देखायो त्यसले चाहिँ यहाँ प्रदेशको राजधानी हुन सकेन। देशभरिका सबै प्रदेशको राजधानी भएका ठाउँहरू थाहै भए, बुटोल मात्र यस्तो सौतेनी व्यवहार गरियो। प्रदेशको राजधानी बनाइएको बुटोललाई शङ्कर पोखरेलजीको गिद्धे दृष्टिका कारणले यहाँबाट हटाइयो। त्यसकारणले यो कुरा पनि बुटोलवासीले बिर्सिएका छैनन्। आज बुटोलमा सुकुम्बासी र अवस्थितको समस्या जिउका त्युँ छ। हामीले सुकुम्बासी र अवस्थित समस्यालाई अल्पकालीन र दीर्घकालीन रूपमा समाधान गर्न चाहन्छौँ। अल्पकालीन रूपमा नगरपालिकाबाट निर्णय गरेर बसोबासको प्रमाणपत्र दिएर सुकुम्बासी समस्या समाधान गर्न चाहन्छौँ र दीर्घकालीन रूपमा यो निर्वाचन सकिएपछि राष्ट्रिय भूमि आयोगबाट चाहिँ हामीले जग्गा नाप जाँच गरेर लालपूर्जा वितरण गर्ने गरेर
सर, कति वर्ष भयो यो भनेको? कति वर्ष भयो बुटोलवासीलाई यो भनेको? कति वर्ष भयो तपाईँहरूले, यो तपाईँको पार्टीलाई मात्र होइन सम्पूर्ण पार्टीलाई मैले सोध्न चाहेँ, कति वर्ष भयो यो भनेको?
यो भनेको कति वर्ष भयो भन्ने कुरा सत्तामा बस्नेहरूलाई सोध्नुहोस्। 15 वर्षसम्म विष्णु पौडेलजी मान्य हुनुभयो। योभन्दा अगाडि एमालेको चाहिँ नगरपालिकामा उहाँहरू निर्वाचित हुनुभयो। हामी त प्रतिपक्षमा छौँ नि, 15 वर्षदेखि प्रतिपक्षमा छौँ। हामी गएर गरेका छैनौँ भने यो कुराको हामीले उत्तर दिन्छौँ। मैले अहिले समाधानको उपाय बताइराखेको छु कि अल्पकालीन रूपमा बसोबासको प्रमाणपत्र केही राजस्व लिएर नगरपालिकामा दर्ता हुने र वार्डबाट बसोबास प्रमाणपत्र दिने, नामसारी वार्डबाट हुने, बेचबिखन गर्दा नामसारी वार्डबाट हुने, केही राजस्व लिएर, र यो गर्यो भने 50% समस्या समाधान हुन्छ। यो कुरा म विश्वास दिलाउन चाहन्छु। हामी सुकुम्बासी र अवस्थितका नाममा सधैँ राजनीति गर्ने कुराको टुङ्गो लागोस्, यो कुराको अन्त होस् भन्ने कुरामा छौँ। जस कुरा राजमार्ग चौरादेखि चिडिया खोलासम्मको सडक अहिले एमालेकै मेयर हुनुहुन्छ, एमालेकै प्रदेश सांसद हुनुहुन्छ, एमालेकै सङ्घीय सांसद हुनुहुन्छ, समाधान गर्न सक्नु भएन। हामी गएपछि
90% विकास भएको छ अरे, 90%। उहाँहरूले जुन हिजो 74मा जनताका बीचमा लिएर गएका एजेन्डा र विकासका पाटोमा 90% बाचाहरू पुरा भएका छन्। प्रमुख प्रतिपक्ष दलको हिसाबले त्यसको समीक्षा गर्नुहोस् न।
म समीक्षा गर्दै भन्नेछु, राजमार्ग चौडादेखि चिडिया खोलासम्मको सडकको हामीले समाधान गर्नेछौँ। यो 90% पऱ्यो कि परेन? ज्योतिनगरको पहिरो 90% पऱ्यो कि परेन? जिउका तिउ छ। यसको अल्पकालीन उपाय र दीर्घकालीन उपाय चुरे राष्ट्रपति कार्यक्रम मार्फत हामीले गर्नेछौँ। हामीसँग एकदम डिटेलमा डाटासहित कुन कार्यालयले के गर्ने भन्ने तथ्याङ्कसहित हामी बोल्नेछौँ। तिनौ दानव कोरिडोरबाट विस्थापित हुने अन्दाजी 1500 घर र यो टप।
पनि विकास भनौँ कि कुनै पनि चाहिँ अब किसिमको जुन किसिमको सेवा हो त्यो पुरा हुन सक्दैन जस्तो मलाई लाग्दछ। दोस्रो कुरो हामीले के सोचेका छौँ भन्दाखेरि चाहिँ अहिले जुन व्यवसाय करमा जुन किसिमको हाहाकार जुन फैलिरहेको छ, विभिन्न किसिमको चाहिँ यो करको बढोत्तर भएर चाहिँ मान्छेले जुन किसिमको के भन्छ दुःख खेपिराख्नु भएको छ, त्यसमा हामीले चाहिँ 50% कर घटाउने हाम्रो लक्ष्य रहेको छ। त्यो हामीले प्रतिबद्धता गरेका छौँ। त्यस्तै अहिले बुटोल 1 नम्बर र 2 नम्बरको जुन हाम्रो बुटोल पालिका जुन ऐतिहासिक जुन धरोहर छ, बुटोल एउटा चाहिँ सानो एउटा नगरमा पारीको, त्यसमा हामीले के सोचेका छौँ भने हामीले त्यहाँ चाहिँ एउटा त्यो वडालाई हामीले चलायमान गर्ने भनेको मतलब त्यसलाई चाहिँ व्यवसाय रूपमा व्यवस्थित गरिकन रात्रिकालीन एउटा चाहिँ राम्रो व्यवसाय व्यवस्थित गर्ने भन्ने हाम्रो सोच रहेको छ। अनि तेस्रो चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले यो कसरी मर्दाखेरि पनि हामीले चाहिँ अब एक किसिमको अब स्थान दिनको लागि या एउटा स्थान भन्नाले कस्तो भन्दाखेरि जस्तो तपाईँको भनौँ कि हामीले मृत्यु दर्ता प्रमाणपत्र भनौँ होइन, त्यस्तै जन्म दर्ता प्रमाणपत्र भनौँ। अब यी कुराहरू एकदम एकदम एसेन्सियल भएको हुनाले हामीले चाहिँ प्रत्येक जनतालाई ती किसिमको उसमा चाहिँ हामीले चाहिँ छुट, पूर्ण छुट र चाहिँ घरसम्म नै हामीले पुर्याउने चाहिँ हामीले व्यवस्था मिलाउने पनि हामीले राखेका छौँ। त्यस्तै प्रकारले हामीले अब यहाँ त कुरा उठिरहेको
पुरा त हुन्छन् नि, पुरा त हुन्छन् नि कि भन्दै मात्रै हो यो, कि पुरा हुन्छन् कि हुन्न नि?
हजुर एकदम पुरा हुन्छ।
भोलि तपाईँहरू जितेर आउनुभयो भने
यो हामीले के भन्छौँ भन्दाखेरि जब हामीले यो सहरबाट, यो नगरबाट भ्रष्टाचार मुक्त हामी नगर गर्छौँ नि, त्यसबाट हामीले हरेक कुराहरू हामी सेवा पुर्याउन सक्छौँ। शिक्षामा भनौँ होइन, तपाईँको चाहिँ अब स्वास्थ्यमा भनौँ या कुनै पनि निकायको खण्डमा भनौँ, हामीले त्यसबाट चाहिँ हरेक किसिमको सेवाहरू हामी जनतामा हामीले दिन सक्छौँ। र हाम्रो एउटा चाहिँ खास अर्को हाम्रो भावना के छ भने हामी त्यो नगरमा हामी कुनै के भन्छ मोज मजा ऐस आराम गर्न हामी जाने होइन। हामीले के सोचेको छ, हामी भनेको एउटा नोकर हो, उहाँहरू जनता
त्यही त यो 5 वर्षको लागि त तपाईँको एजेन्डा भयो कि यो अहिले स्थानीय सरकारको 5 वर्षसम्म चाहिँ कहाँ हुनुहुन्छ तपाईँहरू?
हजुर
सडक, पूर्वाधार, शिक्षा, स्वास्थ्य, कोभिडको समयमा जुन खालका समस्याहरू देखिए बुटवल उपमहानगरपालिकामा, सडकको अवस्था हेर्नुहोस् त, चौरामा छाडा चौपाया हेर्नुहोस्, कहाँ हुनुहुन्थ्यो यति बेला चाहिँ? चुनावमा मात्र झल्किने हो कि तोर बेलामा पनि तपाईँहरूको प्रतिपक्षको भूमिका केही हुन्छ?
यस्तो त्यो अब हामीले के त्यस सम्बन्धमा त अब हामीले के भन्न सक्छौँ भन्दाखेरि त्यो बेला हामी सत्तामा पनि थिएनौँ होइन, एक किसिमले केमा पनि छैनौँ पनि, र हाम्रो आवाजलाई एकदम शून्यमा राखिन्छ। म यहाँहरूलाई चाहिँ विशेष चाहिँ अनुरोध गर्न चाहन्छु, यहाँ अहिले उदाहरण पनि दिन चाहन्छु। यहाँका अब भन्नुपर्दा अर्थ अनर्थ नलागोस्। यहाँ भन्नुपर्दा के छ, आज तपाईँले मेचीकालीमा हेर्नुहोस्, गाउँको चाहिँ हाम्रो यो विभिन्न पत्र पत्रिका हेर्नुहोस्, आजसम्म हाम्रो न्युज कहीँ पनि गएको छैन, त्यसलाई बाइपास गरिएको छ होइन। यहाँ के छ भन्दाखेरि तपाईँको एकदम निष्पक्ष रूपबाट कुनै पनि पत्र पत्रिकाहरू यहाँ आएका छैनन्। हामीले पनि यहाँ विभिन्न किसिमका र्याली गरेका छौँ, विभिन्न कहिले पनि हामीलाई चाहिँ त्यसमा चाहिँ कुनै स्थान दिएको छैन। उहाँले के सोच्नुभएको छ भने यो राप्रपा भन्ने वास्तव के पनि होइन, यसलाई चाहिँ पाखा लगाएर अरूलाई चाहिँ माथि ल्याउनुपर्छ भनेर चाहिँ तपाईँको एमालेको भयो, हाम्रो नेपाली काङ्ग्रेसको तिनका मात्र प्रचार प्रसार बढी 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 भइरहेछ। त्यसबाट पनि हामी के बुझ्न सक्छौँ भने हामीलाई कतिको बायस गरिएको छ, पत्रकारिता पनि बायस गरिएको छ। नभए तपाईँले हेर्नु होला, मैले हेरेँ, मलाई दुःख लाग्यो, किनभने हामी कहिले पनि त्यस किसिमको भावनै राखेनौँ। हामीले के सोच्छौँ भन्दा, हामीले के सोचेका छौँ भन्दाखेरि चाहिँ हामी मानिस भएर हामीले हरेकलाई एक किसिमको चाहिँ सही किसिमको निष्पक्ष रूपबाट काम हामीले गर्नुपर्दछ, अनुशासित रूपबाट हामी काम गर्नुपर्दछ भन्ने हिसाबले हामी गएका हौँ। अब यहाँले जुन कुराहरू उठाउनु भयो भने त्यस सम्बन्धमा तपाईँले के हेरेर बस्नुभयो, वास्तविक कुरा एकदम सही पनि हो होइन भन्नुभयो। तर के छ भन्दाखेरि अब त्यस बेला चाहिँ अब उहाँहरूले जब हामीले चाहिँ त्यस कुराको उठान नगरेका होइनौँ, विभिन्न विभिन्न बेलामा उठान गरेका पनि छौँ होइन। अब विभिन्न किसिमको तपाईँको सुनाइ भने र म त्यहाँ यहाँलाई म एकदम एउटा कुरा एकदम सटिक कुरा म भन्छु।
सुनवाई भएन, तपाईँहरूको सुनवाई भएन, त्यही बुझौँ। छोटकरी भन्नुहोस् ट्याक्कै।
म अमेरिका हुँदाखेरि यहाँ चाहिँ डोजर लगाएर धन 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 गरेर सब भत्काइयो। म त्यहाँ बस्दाखेरि मलाई एकदमै मेरो आत्मा एकदम पोलेर आयो कि किन गरिरहेको छ, के को लागि गरिरहेको, छ लाइनको 4 लाइनको बाटोको लागि सबैको घर फोडियो, कतिको घरहरू चाहिँ तहस नहस भए। त मैले यसो सोचेँ कि यो गर्नुपर्ने थिएन थिएन। जब हामीले कानुन नियम सबै कुरालाई हामी मान्छौँ भने अन्तर्राष्ट्रिय नियमले के भन्छ, अन्तर्राष्ट्रियको हरेक ठाउँमा सहरमा कस्तो किसिमको व्यवस्था रहेछ भन्ने कुरा त यहाँका चाहिँ बुद्धिजीवी वर्गहरू उनीहरू पक्का पनि विदेशमा गएका होला।
हजुर ठिक छ, त्यसमा पछि आउँला सर, त्यसमा पछि आउँला। अहिले एजेन्डाको विषयमा कुरा गरौँ। हामीसँग उपमेयरका चाहिँ उम्मेदवार हुनुहुन्छ चिनबहादुरजी। ठ्याक्कै भन्नुहोस्, अब तपाईँहरू त गठबन्धनबाट आउनु भएको छ होइन, एजेन्डाको विषयमा त प्रश्न छ, तैपनि तपाईँहरूको के छ जनताको बिचमा मत किन दिने क्या तपाईँहरूलाई? किनकि आजभन्दा 4-5 वर्ष अगाडि 74मा चाहिँ जनताको बिचमा जुन खालका एजेन्डाहरू विभिन्न राजनीतिक दलले यहाँबाट बोकेर गएका थिए, ती एजेन्डा पुरा नभएको हामीले बुटवल उपनगरवासीबाट अहिले सुनौँला पनि होइन। र तपाईँहरूले फेरि तिनै एजेन्डा छन्, यहाँका समस्या, भ्रष्टाचार, फोहोर मैला व्यवस्थापन, सडक, चौपाया, शिक्षा, स्वास्थ्य, रोजगार होइन, सुकुम्बासीका समस्या, आखिर समस्या तिनै हुन्, ती पुरा भएका छैनन्। र अब फेरि तपाईँहरू तिनै एजेन्डा बोकेर जाँदै हुनुहुन्छ, किन दिने मत?
यहाँ मत किन दिने भन्दा अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी
ठिक छ, ठिक छ,
समाजवादी आज चुनावी मैदानमा अगाडि बढ्दैछौँ। यो पार्टी वास्तवमा हामी अहिले नयाँ जन्म भएको देखिन्छ, तर म कम्युनिस्ट पार्टीभित्र धेरै लामो समय बसेर यो बुटोलको माटो, यो बुटोलको दुःख, यो बुटोलको सुख, यहाँका राम्रा नराम्रा कुरासित खेल्दै म आज यो निर्वाचनको मैदानमा प्रवेश गरेको छु। र वास्तवमा हामी नयाँ पार्टी भए तापनि हामीलाई अनुभव छ, यो बुटोलको पुरानो अनुभव छ। यो बुटोलले गर्न पर्ने के कुरा के थियो, गर्न भन्ने कुराहरू के के थियो र के के गर्न सक्यो सकेन भन्ने कुरा मैले राम्रोसित बुझेछु। र अब हामी कसरी जाने, यहाँका बुटोलवासीले यो बुटोललाई कस्तो बुटोल बनाउन खोजेछ भन्ने कुराको कुरा पनि मैले राम्रो बुझेछु। र यहाँका राजनीतिक पार्टीहरूको आफ्नै घोषणापत्र, आफ्नै योजनाका साथ अगाडि बढेको बुटोल तपाईँले देख्नुभएको छ। यो बुटोल वास्तवमा हिजो जनप्रतिनिधि नभएको बेलामा बुटोल पहिलो बुटोल उपमहानगरपालिका भएको सबैलाई थाहा छ। हामी त्यसलाई अझै राम्रो बुटोल बनाउने, सुखी बुटोल, सुन्दर बुटोल बनाउने भन्ने लक्ष्यका साथ अगाडि हिँडेको म पनि हिजो कम्युनिस्ट पार्टी कार्यकर्ताको हैसियतले त्यो अभियानमा ती हिजोका बुटोललाई राम्रो बनाउने भनेर भनेका घोषणापत्र
होइन, राम्रो त सबैले, त्यही त सबैले राम्रो बनाउने भनेका छन् क्या। मत चाहिँ ठ्याक्कै तपाईँलाई चाहिँ किन मत दिने क्या नागरिकले, यहाँका मतदाताले ठ्याक्कै तपाईँलाई मत चाहिँ किन दिने भन्नुहोस् न। 1 2 3 मसँग एजेन्डा यो छ,
यो बुटोलमा हिजो बोलेका राजनीतिक पार्टीले अथवा यहाँका विज्ञहरूले अथवा यहाँका आम दाजुभाइ दिदीबहिनीहरूले जुन यो बुटोललाई कस्तो बुटोल बनाउनुपर्छ भनेर जुन सुझाव दिनुभएको छ, त्यो सुझाव अनुसार म हिजो नेकपा एमालेमा रहेर हाम्रा घोषणापत्रहरूमा यो बुटोललाई यो हिसाबले अगाडि बनाउने भनेर धेरै घोषणापत्रहरू उल्लेख थिए र ती घोषणापत्रहरू पुरा गर्न सकेन। त्यो घोषणापत्र पुरा गर्न नसक्दा आज तपाईँहरूले यहाँ अहिले यो टेलिभिजनमा बोलिरहँदा हामी झुटो कुरा गरिरहेको छैनौँ। तपाईँहरूले देख्नुहुन्छ, हामी बुटोल बजार प्रवेश गर्दा बाहिरका नागरिकले साँच्चै बुटोल महानगरपालिकामा प्रवेश गरेको हो त भन्ने कुरा अनुभूत गर्न सकिरहेको अवस्था छैन। त्यो अवस्थालाई हिजो हामीले बोलेका कुरा, हिजो त्यो कम्युनिस्ट पार्टीको, सच्चा कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले त्यो कम्युनिस्ट पार्टीले बोकेको विचारले उल्लेख गरेको कुराहरूलाई पुरा भएको छैन। अब हामी पुरा गर्नुपर्छ। हाम्रो अहिले मेरो पार्टीकै कुरा गर्ने हो भने नेकपा एकै समाजवादीको आफ्नै घोषणापत्र छ, त्यो घोषणापत्रमा उल्लेख गरेका कुराहरू छ, यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ।
पुरा हुन्छ।
र साथसाथै अहिले हामी पाँच दलीय गठबन्धनबाट हामी अहिले म उपमेयरको रूपमा यहाँ अगाडि बढेको छु। मलाई लाग्छ आज तिनटै मेयरका उम्मेदवारहरू यहाँ बडा इमान्दार मेयर साहबहरू यहाँ हुनुहुन्छ। यहाँहरूको साथमा निश्चित रूपमा म उपमेयरको नाताले यहाँ बुटोलले खोजेको कुरा हो त के हो त, बुटोलमा गर्न पर्ने कुराहरू के हो त, हिजो गर्न नसकेका कुराहरू के हो त, यी काममा अब अगाडि जानुपर्छ भन्ने मेरो धारणा हो। त्यस कारणले अब हामी यो बुटोललाई गर्न पर्ने कुराहरू केही कुरामा म कन्जुस हुने छैन, चाहे सुकुम्बासी अव्यवस्थितको कुरा होस्, चाहे यहाँको फोहोर व्यवस्थापनको कुरा होस्, चाहे एक वार्ड एक पार्कका कुरा किन नहोस्, स्वास्थ्य शिक्षाको कुरा किन नहोस्, यहाँ ट्राफिक व्यवस्थापनका कुरा किन नहोस्, चाहे यहाँ बजार व्यवस्थापनका यहाँ व्यापारी केन्द्रका रूपमा किन नहोस्, व्यवसायीका रूपमा किन नहोस्, यहाँका घर भाडाका कुराहरू यहाँ अस्तव्यस्त स्थितिमा अगाडि बढिरहेको छ। त्यस कारणले यसलाई व्यवस्थापन गरेर यो बुटोललाई साँच्चै यो बुटोलमा भएका यी कमी कमजोरीलाई हामी सुधारेर अब बुटोललाई साँच्चैको बुटोल बनाएर अगाडि जानुपर्छ भन्ने मान्यताका साथ पनि म अगाडि बढेछु र मेरो उम्मेदवार पनि त्यही हो।
हस् बाबुराम सर, म थोरै तपाईँसँग जोडिन चाहेँ। प्रदेशको राजधानीको विषय यति पेचिलो बन्यो कि बुटोलमा, र तपाईँहरूको पार्टीका शीर्ष नेता, नाम लिन चाहन्न म, आवश्यकता पर्दा प्रमाणसहित तपाईँलाई नाम पनि दिन सक्छु म, मैले प्रदेशको राजधानी सारे भने बुटोलमा म मुख देखाउन्न भन्ने खालका अभिव्यक्ति र तर्कहरू पनि आए र यो विषयमा एक खालको आभास पनि यहाँ जनताको बिचमा पनि यहाँ अघि हाम्रो खिलराज सरले पनि उठाउनु भयो। त्यो कुरामा हामी कहाँ चुक्यौँ? किनकि त्यसको मूल्याङ्कन, त्यसको समीक्षा त बुटोलवासीले गरेका छन्।
यसमा के छ भन्दाखेरि राजधानी यहाँबाट गयो, यो भएको कुरा हो, हामीले होइन भनेर रोकिने झुट बोल्नु पर्ने कुरा केही पनि छैन। यो कुरा के छ भन्दाखेरिमा यो कम्युनिस्ट पार्टी भनेको अलिकति अनुशासित पार्टी हो। के हुन्छ भन्दाखेरि तपाईँको त्यतिखेरका जुन सांसदहरू हुनुहुन्थ्यो, हाम्रो केन्द्रीय कमिटीले एउटा निर्णय गर्यो, उहाँ सार्नलाई एउटा हुइप जारी गर्यो, उहाँहरूले हुइप उल्लङ्घन गर्न सक्नु भएन, यथार्थ हो। र फेरि के भन्छ यो चुनावमा कहिले कहिले कस्तो हुँदो रहेछ भन्दाखेरि दाङबाट उठ्नेले पनि राजधानी यहीँ ल्याउँछौँ भन्नुभएको थियो। हाम्रै एकजना साथीले कपिलवस्तुबाट जित्नु भएको छ, उहाँले पनि राजधानी कपिलवस्तु ल्याउँछु भनेर लेख्नु भएको थियो हाम्रै पार्टीभित्र पनि। त्यस्ता उहाँहरूले होइन भने पनि काङ्ग्रेसभित्र पनि यो थियो। तर हाम्रो चाहिँ नि एकै ठाउँमा भोट पर्यो। तर संसदीय व्यवस्थामा के हुन्छ भन्दाखेरि कुनै पार्टीको भोट बाँडिएर, जस्तो कि नेपाली काङ्ग्रेसको उताकाले उता, यताकाले यता, उता उठ्दाखेरिमा हामीले यहाँ ल्यायौँ भन्नलाई, भोट तान्नलाई, यताकाले हामीले विरोध गरेका थियौँ भनेर भन्नलाई, त्यस्तो दोगला चरित्र चाहिँ हाम्रो पार्टीले देखाएन। तर एउटा कुरा के छ भन्दा यो राजधानी यहाँबाट सार्न हुन्न भनेर उद्योगी व्यवसायीको नेतृत्व गरेर सबै ठाउँमा जुलुसमा हिँड्ने र सबै नेतृत्व गर्ने व्यक्ति म पनि एउटा हुँ। हामीले जान हुन्न भनेर गरेको, तर के छ भने त्यहाँ भोट हाल्ने बेलामा हाम्रो थिएन। त्यसमा चाहिँ नि हाम्रो यहाँ हामीले जुन भाषणहरू गरियो,
भने नेपाली काङ्ग्रेसले पनि घात गर्यो,
उताकाल त उतै त भोट हाल्नु भएको छ नि तपाईँको, यताकाले मात्रै त हाल्यो, यताकाले नै भयो उहाँहरूले हाल्नु भएको छैन।
दोष एकातिर मात्र दिनेछ।
दाङबाट पल्तिरकाले उहाँ यहाँ हाल्नु भएको छ, भोट हाल्नु भएको छ, नत्र भने त बहुमतै 2/3 पुग्ने जो थिएन। त्यसैले गर्दाखेरि उहाँहरूका यो चुनावी नारा हो, अब राजधानी गइसक्यो, त्यसको लागि हामीले कोसिस गरियो सकिएन, त्यसको लागि जनतासित हामीले क्षमा माग्ने बाहेक अरू उपाय छैन, यथार्थ कुरा।
त्यही त दोष।
किन भन्दाखेरि अब यो उहाँहरूलाई अब तर चाहिँ नि त्यतिको कारणले जनताले पनि धेरै कुरा बुझिसक्नु भएको छ, कसले कसको क्षेत्र सक्षम छ, कुन पार्टीले के गर्छ देशमा भन्ने कुरा त उहाँहरूले बुझ्नु भएको छ नि त।
हजुर
र अर्को कुरा यो सुकुम्बासीको कुरा धेरै आइसक्यो। सुकुम्बासीको कुरा के छ भन्दाखेरिमा सुकुम्बासीको आयोग बन्यो, त्यो आयोग बनिसकेपछि बुटोलमा 20,000 पूर्जा बनेर तयार भइसकेको थियो। त्यो पूर्जा बाँड्ने बेलामा नापजाप भएर बाँड्ने बेलामा आयोग विघटन भयो परमादेशी सरकार आएपछि। त्यो सरकार आएपछि आयोग विघटन गर्ने, अनि त्यसपछि दोष हामीलाई लगाउने, अनि त्यसपछि अहिले चाहिँ नि नगरपालिकाले सबै हाम्रा सुकुम्बासी साथीहरूलाई जहाँ बस्नु भएको छ उहाँहरूलाई निस्सा दिएको छ। त्यो निस्साका आधारमा भोलि बिहान चाहिँ नि उहाँहरूले पूर्जा पाउनुहुनेछ। त्यसको लागि हामीले जितिसकेपछि मैले प्रतिबद्धता जाहेर गरेको छु कि उहाँहरूले अवश्य पनि पाउनुहुनेछ र हामीले पुरा पुरा गरेर छोड्नेछौँ। र एउटा कुरा के छ भन्दाखेरिमा हामीले एउटा कुरा बिर्सिनुहुन्न, संविधानले के भनेको छ, स्थानीय तहको अधिकार कति हो, प्रदेशको तहको अधिकार कति हो, केन्द्रको तहको अधिकार हो। र मैले खेल राज्यलाई एउटा कुरा धन्यवाद दिन चाहन्छु, उहाँहरूको अहिले सरकार हुँदाखेरि उहाँ पनि प्रतिपक्षी मानसिकता त्योभन्दा माथि उहाँहरू जानै सक्नु भएन। किन भन्दा यो बाटो बन्नेमा सांसद विष्णु पौडेल छ, यहाँ भोजप्रसादले जितेको हो, अनि त्यसपछि मेयर ऊ छ भन्नुहुन्छ। सांसद विष्णु पौडेल भयो भने त्यो भौतिक पूर्वाधारको मन्त्री को छ अहिले? पैसा हाल्ने कसले हो? विष्णु पौडेलले हो। पैसा जति रोक्ने त्यति गरेपछि हामीलाई जे भए पनि घर यति बाटो नबनाइदियो हामीलाई चुनावमा सजिलो हुन्छ भनेर हात जोड्न जाने, त्यहाँ अहिले आएर चाहिँ नि त्यहाँबाट यो सबै रोक्नलाई त्यहाँबाट यो एमाले चाहिँ नि त्यसमा त यो उहाँहरूको एउटा चाहिँ के छ भन्दाखेरि उहाँहरूको सत्तापक्षी भन्ने मानसिकतै भएन, प्रतिपक्षी भन्ने।
हजुर
त्यसैले हामीले फेरि के छ भन्दाखेरि हामी जिम्मेवार पार्टी हो, हामी सत्तापक्षीमै लगेर काम गर्ने हो। एकैछिनलाई विविध कारणले हामी सत्ता बाहिर रहेको र अब जित्ने भनेको केन्द्रमा पनि एमाले हो, प्रदेशमा पनि एमाले हो र स्थानीय तहमा पनि एमाले हो र एमाले आइसकेपछि सम्पूर्ण काम हुन्छ, निश्चिन्त भएर भन्नु होला।
हजुर, खिल्लाजी जवाब केही छ कि
अब उहाँ त जितेमा ढुक्कै हुँदो रहेछ, जनताले भोट दिनै नपर्ने रहेछ। अब बुटोलका दाजुभाइ दिदीबहिनीहरूले यो पटक परिवर्तन चाहनु भएको छ, उहाँको चाहनाले अवश्य परिवर्तन हुन्छ। एउटै पार्टीलाई मान्यमा 15 वर्ष भोट दिनुभयो, एउटै पार्टीलाई स्थानीय तहमा पनि जिताउनु भयो, प्रदेशमा पनि जिताउनु भयो, परिवर्तन केही देखिएन। उहाँले आफ्ना कुरा राख्ने स्वाभाविक हो। म यो यसरी तर्क वितर्कमा नाम कोटेर गरेर जाने पक्षमा थिइनँ।
होइन?
मैले
बताउनुहोस् न, बुटोलको विकासको लागि त बताउनु पर्यो नि तपाईँहरूले, को बाधक बन्यो भन्ने कुरा त आज लाखौँ दर्शकले जान्न पाउनु पर्यो नि, बुझ्न पाउनु पर्यो नि, बताउनुहोस् न।
स्थानीय चुनावमा मैले पराजय भोगे पनि राम्रोसँग नगरपालिका चलाउनु होला भनेर उहाँलाई माला लगाइदिएर तपाईँहरूलाई परेको सबै काममा सहयोग गर्न तयार छु भनेर विकासका काम जतिसुकै जहाँबाट आए पनि बुटोलको साझा कुरा हो, जसले ल्याए पनि बुटोलको विकासका लागि हामीले अप्ठ्यारो पार्दैनौँ, सहयोग गर्छौँ भनेर हामीले यो 5 वर्ष खासै विरोध पनि गरेनौँ।
त्यही त राजधानीको विषयमा
राजधानीको विषय हामीले चुनावपछि ल्याएको हो नि त। स्थानीय चुनावपछि उपविजेता भए पनि हामी राजधानीको लागि मेहनत गऱ्यौँ, हामीले प्रदेशको राजधानी ल्यायौँ।
अब कसले कहाँ भोट दियो दिएन उहाँले त्यो कुरा गणितीय हिसाब सुनाउनु हो। तर हामीले प्रदेशको राजधानी बुटोल ल्यायौँ, 6वटा प्रदेशको राजधानी जहाँ ल्याएको त्यहाँ थाहै भयो, बुटोल मात्रै थाहै हुन सकेन। यो कुरा सरसर स्वीकार्दा राम्रो हुन्छ। प्रदेशको राजधानी सार्ने बुटोलमा एमाले पार्टी हो, यहाँको नेतृत्व भनेर उहाँले स्वीकार्नुभयो भने सहिलो हुन्छ। यसमा धेरै दल फसल गर्नुभयो भने सबै यहाँको दाजुभाइ दिदीबहिनीले बुझ्नुभएको छ।
स्वीकार्न सक्नुहुन्छ सर?
त्यस कारणले
बाबुराम सर,
होइन, मैले भनिसकेँ नि तपाईँलाई, यो गयो त यथार्थ देखिएकै छ नि।
प्रदेशको राजधानी सार्ने भनेको यहाँको एमालेको नेतृत्व हो र विशेष गरी यहाँको प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेलजी हो र उहाँको बुटोलप्रति गिद्धे दृष्टि रह्यो र उहाँका कार्यकर्ता नजिकमा को को छन् भन्ने कुरा बुटोलवासीले बुझिसकेका छन्। त्यस कारणले यसको व्याख्या अब फेरि सडकमा हुनु परे पनि हुन्छ। नम्बर 2, सरकारमा हुँदा यो बाटो किन बनाउनु भएन भन्नुभयो, मुद्दा पर्यो भन्नुभयो। मैले कुनै बेला दस्तावेज देखाउँला, को को यो सडक चाहिँ रोक्नुपर्छ भनेर सभापतित्व गर्नुभएको थियो, को कोले हस्ताक्षर गर्नुभएको थियो, त्यो कुरा यहाँबाट बोल्न नपरोस्। त्यो कुरा समय आयो भने मैले त्यसको प्रमाण फेरि पेश गर्नेछु र
समय आइसक्यो जनताको बिचमा। अब तपाईँहरूले के एक डेढ हप्तामा त तपाईँहरू त अब जनताले कसलाई छान्ने भन्ने कुरो त आइहाल्छ नि।
पर्खनुहोस् न,
अहिले समय कहिले आउँछ, अहिले नआए बताउनुहोस् न सर।
कहिलेकाहीँ त्यो कुरा कुनै बेला आउन सक्छ। त्यस कारणले यो सडक के कारणले अवरुद्ध भएको, के कारणले ढिलो भएको, को कोले बनाउन नचाहेको, त्यसको दस्तावेज हस्ताक्षर आवश्यक पर्यो भने आरोप प्रत्यारोपमा गयो भने हामीले भनौँला। अहिलेसम्म हामी मैत्रीपूर्ण अवस्थामा छौँ, त्योतिर म जान चाहन्न। कतिपय कुरा राजनीतिक नेतृत्वको धैर्यताको कुरा हुन्छ, भेटायो भनेर सबै कुरा सो गर्न पनि राम्रो हुँदैन, किनभने भोलि पनि यो ठाउँमा बसेर मिलेर काम गर्न छ। तेस्रो कुरा, सुकुम्बासी र अवस्थित समस्याको बारेमा 3.5 वर्ष केही गर्नु भएन, 3.5 वर्ष नबाँडिकन बस्ने अनि ठ्याक्क सरकार ढल्ने बित्तिकै बाँड्ने चाहिँ स्थिति हुन्छ र यस्तो झुटा कुरा गरिदिनु त भएन नि। अनि त्यो बाँडेर तयार भएको भए अहिलेको आयोगले किन बाँड्थेन र? झन् पपुलर हुन्थ्यो नि बाँड्न पाउँदा त।
त्यहाँ त केशवजी हुनुहुन्छ,
कुरा पनि कसैले रोक्थ्यो? यस्तो कुरामा पनि बहस गर्नुहुन्छ। त्यसैले अब नापी हुन्छ। हिजो गरेको नापी सदर भएन, किनभने बुटोल उपमहानगरपालिकाले नापी कार्यालयबाट अमिनहरू मागेर नापी गरेन, बाहिरबाट चाहिँ ल्याएर नापी गर्यो। त्यो नापीलाई नापी कार्यालय र मालपोत कार्यालयले मान्यता दिएन। बुटोल उपमहानगरपालिकालाई यो नापी कसले गर्ने भन्ने पनि जानकारी रहन्छ भन्ने कुरा स्पष्ट भयो नि त। त्यस कारणले अबको आयोगले जग्गा राम्रोसँग नाप्छ र नापेपछि विधि पुर्याएर पूर्जा लाल पूर्जा वितरण गर्छ, यसमा दुविधा छैन। तर लाल पूर्जा वितरण गर्न यो नाप्ने 35 दिने सूचना, 15 दिने सूचना, 7 दिने सूचना प्रक्रिया पुर्याउँदा टाइम लाग्दा 3-4 महिना 6 महिना लाग्न सक्छ। तर हामीले 1-2 महिनामै बसोबासको प्रमाणपत्र दिन्छौँ बुटोलका सबै सुकुम्बासी र अवस्थित क्षेत्रमा बसेकालाई। त्यसपछि उहाँहरूको चाहिँ के हुन्छ भने यो राजनीतिक रूपमा सधैँ फेरि सङ्घको चुनाव आउला, प्रदेशको चुनाव आउला, फेरि पूर्जा बाँड्छु भनेर भाषण गरेको गरे हुने होला। त्यति बेलासम्म हामी यो समस्या टुङ्गो लाउने प्रयत्नमा छौँ भन्ने मेरो कुरा हो।
तर जनताले बुझिसकेका छन् अहिले त यो कुरा। तपाईँहरूका राजनीतिक दलका एजेन्डा र जुन सुकुम्बासीका नाममा भइरहेको राजनीतिका विषयमा यति बेला बुटोल उपमहानगरपालिकाका जो छन् सुकुम्बासी हुनुहुन्छ दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, उहाँहरूले बुझ्नु भएको छ यो भोटको राजनीति के हो भन्ने कुरा।
यो कुरा हामीले भन्दा उहाँहरूले बुझ्नुभएको छ। त्यसै कारणले यो पटक उहाँहरूले बुझेकै निर्णय गर्नुहुनेछ, कसैका आर्थिक चलखेलका आधारमा भोट दिनुहुने छैन। त्यस कारणले हामी जस्तै सरल मान्छेलाई भोट दिनुहुनेछ भन्ने मलाई विश्वास छ।
हस्, अब म केही आवाज र केही प्रतिक्रियाहरू, केही प्रश्नहरू छन् भने कुनै पनि पूर्वाग्रही नभइकन यहाँ चारैजना हुनुहुन्छ, मेयर उपमेयरका आकांक्षीहरू हुनुहुन्छ। तपाईँको प्रश्न आफ्नो नाम र आफ्नो प्रश्न कोसँग छ कृपया राख्न सक्नुहुन्छ, कोही हुनुहुन्छ भने। हजुर,
धन्यवाद। म गङ्गाराम तिवारी, बुटोल उपमहानगरपालिकाको बासिन्दा। मैले आदरणीय बाबुराम भट्टराई सरलाई एउटा कुरा सोध्न मन लाग्यो। यो समग्र बुटोल र एक विद्यालय म शिक्षासँग सम्बन्धित राख्ने मान्छे भएको हुँदा मैले शिक्षालाई विशेष ध्यान दिन चाहेँ। समग्र बुटोल एक विद्यालयको अवधारणाले समग्र बुटोलको विकास, शिक्षाको विकासमा के फर्को मार्यो? अहिले म त्यो नगरपालिकासँग प्रत्यक्ष सम्बन्ध राख्ने मान्छे भएको हुँदा 45 लाख रुपियाँ अहिले 4-5 महिनाको परिणाम 45 लाख रुपियाँ तपाईँको विभिन्न बहानामा भत्ता बाँडेर त्यो पैसा चाहिँ जेठ महिनाभित्र सम्पन्न गर्न पर्ने, खर्च गर्न पर्ने त्यो नितान्त देखिएको रहेछ। 45 लाख रुपियाँ जाम पारियो, विभिन्न भत्ता दियो, यो गरियो, ऊ गरियो। त्यो 45 लाख रुपियाँले एक तहका विद्यार्थी जुन तपाईँको हाम्रो सुकुम्बासी बस्ती भनेर जुन पहिला चिनेको थियो, अहिलेको प्रगति नगर क्षेत्रमा र समग्र बुटोल नगरभित्र बसोबास गर्ने विद्यार्थी जसको आमा बाबाले खोलाबाट गिट्टी बालुवा बोकेको हुन्छ र दैनिकी मजदुरी ज्यालादारी गरेर खाएका छन्, उहाँहरूका बच्चा बालबच्चालाई जाडोमा अहिले पनि हेऱ्यौँ भने जाडोमा लगाउने कपडा हुँदैन, त्यहाँनिर ध्यान केन्द्रित भएन। अनि खाली खुट्टाको गाउँ छन् विद्यालय, त्यहाँनिर ध्यान खै? त्यो के का लागि 45 लाख रुपियाँ बजेट स्थानीय तहको शिक्षा विकास गर्ने अवधारणा जुन लिएर आइयो, यो मेरो नितान्त, म एउटा संस्थाको राष्ट्रिय अध्यक्ष पनि छु, म नेपाल विद्यालय कर्मचारी परिषद भन्ने म त्यो संस्थाको म राष्ट्रिय अध्यक्ष पनि हो। र शैक्षिक सवालमा विभिन्न ठाउँमा यो विषयलाई हामीले केन्द्रमा पनि बुटवल उपमहानगरपालिकाले यो गर्यो, यो आवश्यकता हो कि होइन भन्ने विषयमा हामी पनि छलफल गऱ्यौँ। तसर्थ यसको विरुद्ध, यसको यो चाहिँ गलत हो भन्ने विरुद्धमा हामीले आवाज उठाएको होइन। त्यसलाई गर्दै गर्दा सम्बन्धित सरोकार राख्ने सरकारका व्यक्तिहरूलाई समावेश गरिएन भन्ने कुरा हो। एउटा नगर शिक्षा समिति छ, नगर शिक्षा समितिले जे गर्दै पनि सबैले मान्न पर्ने, यहाँको नागरिक आवश्यक छैन, यहाँको जनप्रतिनिधि, यहाँको चाहिँ समग्र राजनीतिक दलका नेताहरू आवश्यक छैन, यो नभएको देखियो।
हजुर,
यो एउटा कुरा भयो। अर्को ज्योतिनगर पहिरो, ज्योतिनगर पहिरोमा स्थानीय तहले जम्मा नितान्त हेऱ्यो भने 25 लाख रुपियाँ मात्रै खर्च गर्यो। 25 लाख रुपियाँ स्थानीय तहले जम्मा 25 लाख रुपियाँ खर्च गर्यो, पटक पटक गरेर 25 लाख रुपियाँ खर्च गरेको देखिएछ। र सङ्घीय सरकारले 60 लाख र प्रदेश सरकारले 15 लाख दिएर 75 लाख रुपियाँ सङ्घीय र प्रदेशको बजेटबाट विनियोजित गरियो। र 9वटा त्यहाँ पोइन्टहरू जुन माथिबाट बगेको लेदोलाई नियन्त्रण गर्नका लागि पोइन्टहरू बनाइएको अवस्था छ। तर स्थानीय निकायको भूमिका खै त के गर्यो? त्यहाँबाट त्यहाँ जम्मा भएको जुन त्यो बाढी पहिरो झरेर जम्मा भएको लेदो थियो त्यसलाई ल्याएर बुटवल बहुमुखी क्याम्पसमा डम्पिङ गर्यो, होइन, डम्पिङ गरिदियो र त्यो फेरि ठेक्का हालेर त्यसलाई बेच्ने काम भयो, होइन।
छोटकरीमा सर व्याख्या हुने प्रश्न छोटकरीमा राख्नु, छोटकरीमा प्रश्न। हजुर
अब यी कुराहरू
हजुर, ठिक छ, प्रश्न एउटा मात्र गरिदिनु होला कृपया।
म एउटा कुरा मात्रै, 3 वर्ष कार्यकालमा आदरणीय नेपाली काङ्ग्रेसबाट प्रतिस्पर्धी अहिले उम्मेदवारको प्रतिस्पर्धी हुनुहुन्छ, उहाँलाई पनि मैले प्रश्न कोर्न चाहेँ।
हजुर, छोटकरीमा।
तपाईँहरूबाट एमालेको 5 वर्ष कार्यकालमा, स्थानीय कार्यकालमा केही पनि गरेन भन्दै गर्दा सुकुम्बासी समस्या समाधान तपाईँहरूको हिजोको दिनमा तपाईँहरूको मुद्दा थियो, आज पनि त्यही मुद्दा तपाईँले पनि उठाउनु भएको छ। हिजो के गर्नुभयो तपाईँले? के गर्नुभयो त्यो 5 वर्ष कार्यकालमा तपाईँले किन त्यहाँ धक्का हान्नु भएन, है त?
हस् हस्, धन्यवाद। अरू कोही हुनुहुन्छ? म एकैचोटि प्रश्न लिन चाहन्छु र त्यसपछि एकमुष्ट जवाब खोज्नेछौँ। छोटकरीमा एकजनाले एउटा प्रश्न राख्नुहोला, पूर्वाग्रही नभइकन।
मेरो नाम गौतम रिजाल, घर बुटवल 9। म एउटा मात्र प्रश्न गर्न चाहन्छु। हजुरहरू एकपटक सत्तामा गइसक्यो जानुभन्दा अगाडि प्रतिबद्धता पत्र जाहेर गर्नुहुन्छ। अब 5 वर्षपछि फेरि चुनाव आयो, अहिले फेरि प्रतिबद्धता पत्र जाहेर गर्नुभएको छ। हामीले अहिलेसम्म यो यो काम गऱ्यौँ, अब गर्न पर्ने काम यो हो भनेर प्रतिबद्धता जाहेर गर्नु कि त्यही कुरालाई सधैँ दोहोऱ्याउनुहुन्छ? प्रतिबद्धता, प्रतिबद्धता, प्रतिबद्धता। तपाईँहरूले अञ्चल हस्पिटलमा गएर हेर्नुहोस्, त्यो इमर्जेन्सीमा गएर इमर्जेन्सी वार्डको बाथरुम टोयलेट भरिएर इमर्जेन्सीमा गएको बिरामी आइसियुमा जानुपर्ने अवस्था छ। त्यो बस पार्क, दक्षिण एसियाको हरियाली बस पार्क भन्नुहुन्छ, त्यहाँको बाथरुम टोयलेटको व्यवस्थापन हेर्नुहोस्, कुनै पनि व्यवस्थापन छैन। तपाईँ खालि प्रतिबद्धता प्रतिबद्धता जाहेर गर्नुहुन्छ। स्थानीय निकायलाई स्वच्छ, स्वस्थ, सुन्दर बनाउन तपाईँहरूको भावी योजना के छ त्यसबारे प्रश्न पारिदिनु होला चारैजनालाई, विशेष गरेर सत्तामा हुनुभएकाहरूलाई।
यो प्रश्न चारजनालाई हो। हस्, धन्यवाद। हस् हस्, प्रश्नहरू नोट गर्नुहोला। अर्को प्रश्न म अब दुईवटा मात्रै लिनेछु प्रश्न। हजुर
सबैजनालाई नमस्ते। म पर्यटन व्यवसायी शोभाकर बन्जाडे, एसियन ग्रुपको एक्जिक्युटिभ डाइरेक्टर। मेरो प्रश्न सम्पूर्ण मेयर र उपमेयरका प्रत्याशी सबैजनालाई हो। अब म विशेष गरेर पर्यटन क्षेत्रलाई मात्रै जोड्न चाहेको छु। तपाईँहरूले विशेष गरेर यो लुम्बिनी र यो 5 नम्बर प्रदेशको पर्यटनको लागि, पर्यटन प्रवर्धनको लागि के गुरु योजना ल्याउनु चाहनु भएको छ र विशेष गरेर हामी पर्यटन व्यवसायी, हामीले हाम्रो लगानी धेरै भइसकेको छ, हामी व्यवसायीहरूको लगानी धेरै भइसकेको छ र हामीले पर्यटकहरूलाई यो लुम्बिनी प्रदेशमा घुमाउने ठाउँ पाएका छैनौँ, एक दिन पनि स्टे गराउने ठाउँ पाएका छैनौँ। यहाँ बुटोल आएर बसेर एक दिन राख्यौँ भने हामीले नेक्स्ट ठाउँ जाने त्यस्तो एट्र्याक्टिभ ठाउँ कहाँ छ त भनेर भन्दा कतै पनि त्यो ठाउँ देखाउन सकेका छैनौँ। साना साना ठाउँहरू छन्, हिल पार्क छन्, सिद्धबाबा टेम्पल छ, रानीमहल छ, रेसुङ्गा छ, सुपा देउराली छ, स्वर्गद्वारी छ, धेरै छन्, तर ती ठाउँहरूलाई डेभलप गर्न सकिएन। बुद्ध सर्किट अनुसार बुद्धको मावली गाउँलाई कमसेकम, मावली क्षेत्रलाई कमसेकम, त्यो पाकडी वृक्षलाई कमसेकम एटलिस्ट 3 घन्टा व्यतीत गर्न सक्ने ठाउँ मात्र बनाइदिए पनि तपाईँहरूले राम्रो काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर
हामीले इन्डियाबाट विदेशबाट ल्याउने हो, पर्यटनको विकास भएन।
ठिक छ, पर्यटनको विकास भएन यहाँ, त्यही ठिक छ, ठिक छ।
यो चाहिँ के भन्दा पशुपति विकास कोष पछिको सबभन्दा ठुलो विकास कोष लुम्बिनी विकास कोष, यसले डेभलप गर्ने हो भने पर्यटकहरूलाई 2-3 दिन हामीले यही क्षेत्रमा रमाइलो गराएर उहाँहरूलाई हाम्रा आकर्षणहरू प्रस्तुत गरेर हामीले चाहिँ व्यतीत गराउन सक्छौँ, जबकि त्यो चिजले हाम्रो समग्र 5 नम्बर प्रदेश समृद्ध बन्न सक्छ।
हस् हस्, अन्तिम प्रश्न के छ, त्यसपछि जवाफ माग्नेछौँ र अन्तिम प्रश्न राख्नुहोला। र प्रश्न सबैजनालाई आएको छ र बाबुराम सरलाई र यसै गरी खिल्ला सरलाई पनि आएको छ।
नमस्कार। नमस्कार, मेरो नाम टेकनारायण टन्डन, म यहीँ बुटवलको बासिन्दा। मैले सबभन्दा पहिला हाम्रो नेकपा एमालेको उम्मेदवार बाबुराम भट्टराईज्यूलाई सोध्न चाहेँ, आर्थिक राजधानी अहिले भन्नुहुन्छ फेरि, अब अर्को राजधानी प्रदेश 5 को लुम्बिनी राजधानी त तपाईँले उहाँ दाङमा लानुभयो, अब आर्थिक राजधानी फेरि तपाईँको चाहिँ यता दाङको घोराइतिर लान पनि बेर छैन। तपाईँहरूले यहाँको राजधानी जनतालाई सधैँभरि झुकाउने काम नेकपा एमाले नगरौँ। यो आएको राजधानी यहाँ जस्तो विकास आर्थिकमा सबै रूपमा यो चलायमान यस्तो राजधानीलाई तपाईँले हाम्रो पार्टीले हुइप मान्छ, हाम्रो पार्टीले जे भने पनि त्यो मान्छ भनेर भन्ने होइन, आफ्नो व्यक्तिगत हुन्छ। यहाँको मतदाता हाम्रो भोजप्रसादले, लीलागिरीले यहाँको मत, यहाँको राजधानी उहाँ पुर्याउँदा पनि छाप हान्ने, मतदान दिने, त्यो त नैतिकता अलिकति भएन कि यहाँको जनताको लागि। यसको लागि तपाईँको धारणा के छ? जनतालाई विकास यत्रो वर्षमा हामीले धुलो खाने, फोहोर खाने, यो तिनौँ दानामा तपाईँको चाहिँ यो बर्खामा मेरो घर नेरैबाट तपाईँको चाहिँ धन्न धन्नै हामी यहाँ डेलिगेसन गएर त्यसपछि यो जनताको तटबन्ध गएर जाली मागेर हामीले श्रमदान गरेर तपाईँको चाहिँ यहाँ हामीले रोकथाम गऱ्यौँ। मेरो घर भगाउने स्थितिमा भइसकेको थियो यो पवित्र नगरबाट। त्यो तपाईँहरूले हामी कतिफेर डेलिगेसन गयौँ, त्यो तपाईँहरूले ध्यान एउटा जनतासँग प्रत्यक्ष ध्यान अलि दिनुहुन्न, यो कहाँबाट कमिसन आउँछ, कहाँदेखि कसरी हुन्छ भन्ने पक्षमा लाग्नु भएन। नेकपा एमाले पनि जिम्मेवार पार्टी हो, जिम्मेवार पार्टीले जिम्मेवार तरिकाले काम गर्नुपर्छ, विकासको काम समानता हुनुपर्छ। धन्यवाद।
हस् हस्, अन्तिम प्रश्न, अन्तिम एकजना हुनुहुन्छ, हात उठाउनु भएको छ। अन्तिम छोटकरीमा प्रश्न के छ, ठ्याक्कै नाम र कोसँग छ प्रश्न भन्नुहोला।
म शिवप्रसाद अर्याल, बुटवल वडा नम्बर 8 र शिक्षक म र शिक्षा सम्बन्धी प्रश्न राख्न चाहन्छु। बुटवल उपमहानगरपालिकाले सिङ्गो बुटवल एक विद्यालय अवधारणा ल्यायो, जो शिक्षा ऐन विपरीत छ। यो शिक्षा ऐन विपरीत ल्याइएको जुन कार्यक्रम कुनै पनि राजनीतिक दललाई सल्लाह नगरिकन, पेसागत सङ्घ सङ्गठनसँग सल्लाह नगरिकन एकलौटी ढङ्गबाट ल्याएर भत्ता खाने काम भएको छ। यसमा जाने अबका मेयरहरूको धारणा के हो त? यसमा खास गरी सत्ता पक्षको जुन मेयर हुनुहुन्छ उहाँहरूले कसरी चाहिँ जो लागू गर्न खोज्नु भएको, यसमा मेरो प्रश्न छ। र अर्को प्रश्न के छ भने बुटवल उपमहानगरपालिका शैक्षिक हबको रूपमा लिइन्छ, तर थुप्रै बालबालिकाहरू विद्यालयभन्दा बाहिर रहेका छन्। त्यसैले ती विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयमा ल्याउनको लागि अझै पनि पहुँच, अझै पनि पहल गरिएको छैन। त्यसमा के रहेको छ? खास गरी लकडाउनको बेलामा थुप्रै बालबालिकाहरू प्रभावित भए, त्यसको लागि व्यवस्थापन केही पनि भएन। विद्यार्थीहरू अनलाइन र इन्टरनेट मार्फत पढ्न नपाएर, आफ्नो फोन नभएर दुःख पाइरहेको अवस्थामा बुटवल उपमहानगरपालिकाले कुनै पनि व्यवस्थापन गर्न सकेन। यसको लागि चाहिँ अबका योजनाहरू के छन्, यस विषयमा जानकारी दिनुहुनेछ भने मेरो अपेक्षा रहेको छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हस् बाबुराम सर, धेरै प्रश्न तपाईँमाथि आयो, मैले तपाईँबाट सुरुवात गर्न चाहेँ, जवाब दिनुहोस्।
धन्यवाद। यो मैले कुरा बुझिसकेको छु, साथीहरू कसरी आउनु भएको छ, को बोल्दाखेरि ताली बजाउनु भएको छ र कसरी तपाईँले सञ्चालन गर्नुभएको छ भन्ने पनि मैले बुझेको छु। त्यसमा म तर्सिनुपर्ने कुरा केही छैन।
ए होइन होइन, हामीले त्यो यो
यो सम्पूर्णलाई हार्दिक धन्यवाद छ। यहाँहरूले चाहिँ नि यो प्रश्न के गर्ने के उत्तर आउँछ भन्ने पनि यहाँहरूले जानिसक्नु भएको छ। एउटा कुरा के छ भने समग्र अब यो पैसा पनि कति कति खर्च थाहा छैन, त्यो हिसाब तलमाथि छ र भ्रष्टाचार भएको छ भने तपाईँलाई मैले एउटा चुनौती दिन्छु, तपाईँले अख्तियारमा मुद्दा हालेर जो जसले बदमासी गरेका छन् त्यसलाई कारवाही गर्नलाई तपाईँ अगाडि बढ्नु होला। किन भन्दाखेरि त्यसै अर्कालाई आरोप लगाएर मात्रै तैँले यति भ्रष्टाचार गरिस् भनेर म आज यहाँ बोलेको छैन। शिक्षाको बारेमा मुख्यमन्त्री शङ्कर पोखरेल हुँदाखेरि सुन्नुहोस्, भन्नु तपाईँ मात्रै बोल्ने होइन कि
मैले भ्रष्टाचार गर्नुभयो भने छैन, मेरो मुखबाट त्यो शब्द निस्केको छैन, स्मरण रहोस्।
हजुर,
लुम्बिनी प्रादेशिक अस्पतालको त्यो नक्सा बनाउनेदेखि लिएर म पूर्व अध्यक्ष भएको हिसाबले म सबैमा सहभागी छु। त्यो नक्सा बनाइसकेपछि 10 तलाको माथि हेलिकप्टर बस्ने सहितको 1200 बेडको अस्पताल बनाउने भनेर बजेट छुट्याइयो। 6.5 करोड अरब रुपियाँ छुट्याइसकेपछि टेन्डर भयो। टेन्डर हुने बेलामा कसको ठिक्क ठिक्क पारेको बेला टेन्डर हुने बेलामा उहाँहरूको सरकार आयो। त्यो टेन्डर के भयो तपाईँहरूले भने 1.5 अरब रुपियाँ खान थालियो। तपाईँहरूले एकजना बोल्नु भएन। नियत कस्तो रहेछ तपाईँ आफै बुझ्नुहोस्। त्यो 1.5 अरब खानेले अहिले चाहिँ नि म सुशासनका कुरा गर्छु भनेर पत्याउने जनता को होला? एउटा अस्पताल बनाउँदाखेरिमा दुईजनाले बाहेक अरूले हाल्नै नमिल्ने गरी टेन्डर खोलेर अनि त्यसपछि खाएर त्यो सिओले नसकेर बिचरा मैले सकिनँ म हावा खाएँ भनेर हात उठाएर जाने त्यो कुरामा कसैको सहमति कुरा कसैले उठाउन चाहेन। तपाईँहरूले एउटा धन्यवाद दिन सक्नु भएन। तर आज समग्र बुटोल एक विद्यालय भनेर जुन त्यो बनाउनुको अर्थ के थियो भन्दाखेरिमा जसरी यहाँ कालिका मावि छ, कान्ति मावि छ, यो के अरे हाम्रो रायमाझी नवीन कदरबहादुर रायमाझी छ, यिनी उत्कृष्ट रूपमा भए। त्यही क्वालिटीका अरूलाई पनि बनाउने, जुन ठाउँमा स्कुलमा बच्चा छैनन् त्यसलाई गाभेर गराउने, जस्तो कि मानव ज्ञान भन्नेलाई गाभियो कालिकासित, त्यस्तै गाभेर गराउने, एउटा उच्चस्तरीय त्यहाँ भौतिक पूर्वाधार निर्माण गर्ने र त्यही अनुसारको क्वालिटी बनाउने। र अर्को एउटा साथीले एकदम राम्रो प्रश्न उठाउनु भएको छ, बच्चाहरू पढ्न नपाएर बाहिर भएको छन्। मैले एउटा प्रतिबद्धता जाहेर गरेको छु, हिजो अस्ति पनि बोलिराखेको छु, कुनै पनि बच्चा शिक्षा बिना वञ्चित हुन हुँदैन। हामी आइसकेपछि बच्चा खोजेर हामीले भर्ना गर्नेछौँ र कुनै बच्चा बिचमा छोड्यो भने त्यो बच्चालाई पनि हामीले चाहिँ खोजेर फेरि भर्ना गर्ने अथवा त्यसबाट बसाइ सरेर अन्त गएको रहेछ भने पनि त्यहाँ व्यवस्था गर्ने गरी कुनै पनि बच्चा शिक्षा बिना बाहिर नजाओस् भनेर हामी कोसिस गरिरहेका छौँ। हाम्रो समग्र यो बुटवलको एउटै विद्यालय भन्नुको अर्थ के भन्दाखेरि एउटा क्वालिटी यिनी बराबरको क्वालिटीमा सबैलाई लैजाउँ भनेर भन्न खोजेको मात्रै थियो, सबैलाई एकै ठाउँमा ल्याएर राख्न खोजेको होइन। र अर्को कुरा के छ भन्दा तपाईँहरू विभिन्न सङ्घ संस्थाबाट आउनुभएको रहेछ, त्यतिखेर समन्वय भएन होला, तपाईँहरूले चिन्ता नगर्नुहोस्। तपाईँहरू कतिवटा सङ्गठन छन्, म मेयर भइसकेपछि तपाईँहरूसित सबैसित बोलाएर तपाईँहरूसित सल्लाह गरेर तपाईँहरूको सुझाव अनुसार म चल्नेछु। अर्को के के थियो? अर्को पर्यटनको विषयमा बुटवलको लागि एउटा पर्यटकीय रूपमा हामीले अगाडि बढाउने सोचिरहेका छौँ।
अर्को पर्यटनको विषयमा सोध्नु भएको थियो।
पुरानो बुटवल बजारलाई हामीले प्राचीन सहरको रूपमा हामीले अगाडि बढाउनेछौँ। विश्वविजेता ब्रिटिसलाई हराउने ठाउँ पनि यहाँ छ। हाम्रो प्रचार प्रसारको कमी छ। हाम्रो मणिमुकुन्द सेनले शीतकालीन राज्य गरेको दरबार पनि यहाँ छ। मणिमुकुन्द सेन राजा हुँदाखेरिमा त्यो उनको राज्य चाहिँ नि अहिलेको इन्डियाको कश्मीरदेखि काशी अथवा बनारससम्म रहेछ। त्यो पछि खुम्चिएर हामी सानो हुन गयौँ। तिमीहरूका ठाउँका त्यतिखेर राज्य गर्ने राजाको राजधानी हेर्न आऊ भनेर त्यहाँकालाई पनि प्रचार गरेर गर्ने गरी हामी अगाडि बढ्छौँ। अहिले दुईटा केबल कार प्राइभेट रूपमा आइराखेको छ, त्यसले पनि हाम्रो पर्यटकलाई धेरै राम्रो गर्नेछ। अहिले अन्तर्राष्ट्रिय एयरपोर्ट बनिराखेको छ। अब खाडी क्षेत्र जान अरू देशमा जानलाई काठमाडौँ गइराख्न पर्दैन। त्यतिखेर हामीले मान्छेहरू आएर यहाँ बुटोलमा बस्ने, बिहान गएर त्यहाँ प्लेन चढ्ने व्यवस्था हुन्छ, त्यसले पनि अलिकति चहल पहल बढाउनेछ। त्यसैले पर्यटकीय क्षेत्रको रूपमा हामीले यसलाई अब यो कालिका पथलाई हामीले नाइट मार्केटको रूपमा हामीले विकास गर्ने भनेर हामीले भनिसकेका छौँ। त्यो होटलको रूपमा जसरी आज काठमाडौँमा ठमेल बढेको छ त्यही खालको हामीले त्यहाँ बनाउने भनेर हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ। त्यसैले गर्दा पर्यटनको बाटोमा पनि यहाँहरू निश्चिन्त हुन मैले हार्दिक अनुरोध गर्दछु। मलाई एकदम समय कम थियो, उहाँले 15 मिनट भनेर भएको थिएँ, जनताको घर गल्लीमा म हिँडिरहेको थिएँ।
हजुर हजुर, ठिक छ। मलाई एउटा भ्रष्टाचार मुख्य कुरा स्थानीय तहमा देखिएको भ्रष्टाचार मलाई सुन्नुहोस्,
एउटा मैले प्रतिबद्धता के जाहेर गर्न चाहन्छु भन्दाखेरिमा म त्यहाँ गएर म जस्तो बाबुराम पसेको त्यस्तै हुने गरी म निक्लिन्छु, यो मेरो प्रतिबद्धता हो। अब के छ भन्दाखेरि मलाई एउटा कुरा के थाहा छ भन्दाखेरि अहिले नेपालमा सबभन्दा बढी गाली खाने भनेको नेताले हो। अलि पर जाँदाखेरि यहाँ यो साला यस्तो चोर भनेर कसैले आवाज लाउने गरी मैले काम गर्ने छैन। भोलि बिहान हिँड्दाखेरिमा मलाई प्रश्न गर्ने र मेरो विपक्षमा यहाँ उपस्थित हुनेले पनि यो मान्छे चाहिँ राम्रै थियो है, 5 वर्ष ठिकै गर्यो भन्ने गरी मैले काम गर्छु। त्योभन्दा बढी मैले भन्नुपर्ने केही छैन।
एउटा मलाई भन्नुहोस्, म आउँदा आउँदै देखेको, मैले पाल्पा हुँदै बुटोल प्रवेश गर्दाखेरि देखेको खुल्ला चौपाया पनि व्यवस्थापन गर्न नसक्ने उपमहानगर र यहाँको नेतृत्व जुन तपाईँहरूले नेतृत्व गर्नुभयो,
होइन, त्यसमा के छ भने खुला चौपायाको लागि अहिले 8 बिघा जग्गा शिवनगर मन्दिरमा तयार भइसकेको छ। त्यहाँ 250-300 गाई गइसकेका छन् र मैले अस्ति प्रतिबद्धता पनि जाहेर गरिसकेको छु। 6 महिनाभित्रमा खुला चौपायालाई पूर्ण रूपमा हामीले चाहिँ व्यवस्थित गर्नेछौँ भनेर भनेको छु। अब अहिले भएकालाई अब अहिले चुनावका बेला आजै लगेर गाई डोर्याउँदै जाने स्थिति छैन।
हस्, मैले कैलाश सरसँग जान चाहेँ।
हवस्, धन्यवाद।
कैलाश सर, के छ त जुन तपाईँमाथि पनि आएका छन् प्रश्नहरू, त्यसको जवाब दिनु होला छोटकरीमा। हजुर
पर्यटनको कुरा ल्याउनु भयो, हामीले बुटोललाई एक वार्ड एक पहिचानको वार्ड बनाउनेछौँ। वार्ड नम्बर 1लाई हिजो 1 करोड 10 लाख वर्ष अगाडि रामापिथिकसको अस्थिपञ्जर पाइएको क्षेत्रको नजिकै पर्छ। सेनवंशी राजाहरूको ग्रीष्मकालीन दरबार रहेको क्षेत्र पर्छ। नेपाल र अङ्ग्रेजको युद्धमा नेपालले दुई ठाउँबाट विजयी गरेको ठाउँमध्ये जितगढी किल्ला एक ठाउँ पर्छ। त्यो ठाउँलाई हामीले ऐतिहासिक पर्यटकीय स्थलको रूपमा विकास गरेछौँ र त्यहाँबाट नुवाकोटसम्मको ट्रेकिङको व्यवस्था हामीले गरेछौँ। दोस्रो, तिनाउ नदीलाई हामीले तटबन्धनको व्यवस्था बनाएर हिउँदमा पानी सङ्कलन गरेर एउटा डुङ्गाहरू परिचालन गर्ने, हरियाली निर्माण गर्ने ठाउँ र साँझमा आरती गर्ने ठाउँ र मधेसी समुदायले छठ पूजामा छठ गर्नका लागि त्यो ठाउँको हामीले व्यवस्थापन गर्नेछौँ। र गाईको व्यवस्थापनमा हिजो पनि ठुलो समस्या आएको थियो। बुटोलबाट 14 ट्रक गाईहरू बङ्गलादेश बेचियो भनेर आरोप लागेका कारणले 2-3 दिन यहाँ धरना अनसन पनि भयो। हामीले भलुई गौशाला निर्माण गरेर झन्डै 450 गाईहरू हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। बुटोलदेखि यहाँका छाडा चौपाया व्यवस्थापन भनेर हामीले त्यहाँ खोलेर हामीले विभिन्न तहबाट धार्मिक संस्थाबाट त्यो ठाउँमा हामीले गाई पाल्ने व्यवस्था मिलाएका छौँ र अहिले जुन नयाँ ठाउँ भएको छ त्यसलाई हामीले थप प्रायोरिटी दिनेछौँ। र मैले एउटा प्रदेश सरकारलाई अनुरोध पनि गरेको थिएँ, बरघाटदेखि चौडासम्मका गाईहरू छाडा चौपायाहरू कमसेकम हामीलाई 2000 बिघा जति जग्गा प्रदेश सरकारले उपलब्ध गरायो भने हामीले सारा चौपायालाई स्थानीय तहसँग समन्वय गरेर एकै ठाउँमा व्यवस्थापन गर्न सक्छौँ। यसको लागि प्रदेश सरकारले नीति बनाउनुहोस् भनेर पनि हामीले अनुरोध गरेका छौँ। र हामी निर्वाचित भएर गयौँ भने यो सबै क्षेत्रको स्थानीय तहको नेतृत्व गरेर हामीले छाडा चौपाया एकमुष्ट रूपमा व्यवस्थापन गर्ने क्षेत्र पनि हामीले निर्धारण गर्नेछौँ। अर्को कुरा अब के भन्ने, सवाल जवाब गर्दाखेरि पनि कति गर्ने कति नगर्ने, म आफ्नो पार्टीको धारणा मात्रै स्पष्ट गर्न चाहन्छु। अरूतिर औँला उठाउन तेर्स्याउनु पर्यो भने धेरै प्रश्नहरू तेर्सेलान्। तथापि 5 वर्षमा राम्रो गरेको भए यहाँको मेयर साहबले, जनप्रतिनिधिले जितेको मेयरलाई हटाएर किन अर्कोलाई टिकट दिनुहुन्थ्यो र त्यो पार्टीले? यो कुरा सामान्य जनताले पनि बुझ्ने कुरा हो नि त। अब यो नगरपालिकाले राम्रो गर्यो यसको जस लिन्छु भनेर उहाँहरूले नभन्दै राम्रो हुन्छ। जस लिने भए त जितेकै मेयरलाई फेरि रि गर्नुहुन्थ्यो। अब अझै आन्तरिक कुरामा जाउँ भने यहाँ चाहिँ गोपाल राणाजीलाई टिकट दिनु भनेर फेसबुकमा लेखेको लेखेको थियो। खेलराज पाण्डे र गोपाल राणामा कसले बढी भोट ल्याउँछ भनेर फेसबुकमा आएको थियो, त्यहाँमाथि पनि अन्याय गरियो। त्यस कारणले पार्टीले टिकट वितरण गर्दाखेरि पनि त्यहाँभित्र चरम असन्तुष्टि देखिन्छ आफ्नै पार्टीभित्र। विकासको कुरामा पनि आफ्नै पार्टी नगरपालिकासँग उहाँले गरेको 5 वर्षको कार्यकालसँग मलाई लाग्छ बाबुराम दाई पनि सहमत हुनुहुन्छ जस्तो मलाई लाग्दैन, उहाँको पार्टी नै सहमत छैन। त्यस कारणले हामीले के भने हामी हिजो पनि त्यही कुरा बोलेका थियौँ, 5 वर्षमा जिउका जिउ गर्छु भनेर मैले अहिले बोल्दै गर्दा मैले पहिला के भनेको थिएँ नि, मञ्चबाट म अब रेस्ट गर्दिनँ, म प्रत्येक दिन जनताको घर दैलोमा जान्छु, सुख दुःखमा सहभागी हुन्छु भनेको थिएँ। म चुनाव हारिसकेपछि एक दिन रेस्ट गरेँ, त्यसपछि 3 महिना घर दैलो कार्यक्रम धन्यवाद दिनलाई गरेँ र त्यसपछि निरन्तर 5 वर्ष सबैका दुःख सुख मर्दा पर्दा पूजा बिहा आदि सबै काममा, पार्टीका कार्यक्रमहरूमा, सामाजिक कार्यक्रममा, सङ्घ संस्थाको कार्यक्रममा यहाँको मेयर नगरपालिका जति जानुभयो त्योभन्दा बढी म बाहिर कार्यक्रममा गएँ होला। त्यस कारणले मैले चुनाव नजित्दा पनि दैनिक रूपमा सबैका ठाउँमा पुगेको छु भने चुनाव जितेँ भने पनि म आधा समय नगरपालिका बस्नेछु, आधा समय यहाँ निवेदन दिन नगरपालिका बोलाउने छैन, म आफै निवेदन लिन घर घर जानेछु।
हजुर, भ्रष्टाचारमा
म निवेदन लिन टोल टोल जानेछु। तपाईँहरूको टोलमा के काम गर्नुपर्नेछ, तपाईँहरूको वार्डमा के काम गर्ने पर्नेछ, त्यही टोलमा जान्छु, त्यही बस्छु, उहाँहरूसँग सोध्छु यो नाली किन बनेन, यो पोल किन बाङ्गो भयो, यहाँ किन विद्युत आएन, यहाँ किन खानेपानी भएन, यहाँ किन खाल्टो पऱ्यो, यो बाटो किन बनेन, म आफै पैदल जान्छु, पैदल।
हजुर
त्यस कारणले बुटोलको विकासको लागि मैले आफ्नो जीवन अर्पण गरेको छु। सारा जीवन 33 वर्ष बुटोल बसेर मैले बुटोलका लागि आफ्नो जीवन अर्पण गरेको छु र बाँकी जीवन पनि मैले निर्वाचित भएर गएँ भने बाँकी जीवन पनि म बुटोलको सेवक भएर म अर्पण गर्नेछु। मैले कुनै स्वार्थले राजनीतिमा लागेको होइन।
कमाउला, ठुलो घर बनाउला, गाडी चढाउला भनेर राजनीतिमा लागेको होइन। मैले सामाजिक जीवन तपाईँहरूको सेवा गर्नेमा मैले आफ्नो समय खर्च गर्नेछु, यो प्रतिबद्धता जाहेर गर्छु।
हस् हस्, धन्यवाद। हस् मृगेन्द्र सर, के छ तपाईँसँग पनि के प्रश्न आएका छन् र तपाईँको भनाइ के छ त भन्नुहोस्।
अब मेरो भनाइ के छ भन्दाखेरि अब यो के छ भन्दाखेरि जस्तै मेनिफेस्टोहरू भयो, प्रतिबद्धताहरू भयो जुन हामीले पेस गर्छौँ नि, यो त कालान्तरदेखि नै यो त आइरहेको कुरा हो। मैले कसैको टिका टिप्पणी म गर्दिनँ, मेरो लागि चाहिँ सब बराबर नै हो। तर मेरो एउटा मात्र भनाइ के छ भन्दाखेरि चाहिँ यदि हामीले हाम्रा के अरे प्रतिबद्धताहरू र हाम्रो चाहिँ जुन एजेन्डाहरू यदि सुरुदेखि जुन हामीले दिइरहेका थियौँ विभिन्न पार्टीहरूले, त्यो गर्दै गए त आज बुटोल त अर्कै चिज बन्थ्यो होइन, देशै अर्कै बन्थ्यो। तर किन भएन त, के को लागि भएन त? हुन्छ, हामीले धेरै धेरै ठुल्ठुला कुरा गर्छौँ, हामी चाहिँ धेरै धेरै कुराहरू राख्छौँ, तर हामीलाई भन्ने हो भने हामीले कुनै पनि महल चाहेको छैन, हामीलाई कुनै पनि किसिमको ठुल्ठुलो चाहिँ चिजहरू चाहेको छैन। हामीले के चाहेको छ भने जनताको जनहितको निम्ति, जनताको सुखको निम्ति हामीले के के परियोजना गर्दाखेरि, के के राम्रो काम गर्दाखेरि जनता चाहिँ खुसी हुन्छन् र सन्तुष्ट हुन्छन् भन्नेतिर चाहिँ हामी त्यस किसिमको परियोजनालाई अगाडि बढाउनेछौँ।
हस् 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 सर, चिन सर के छ छोटकरीमा भन्नुहोस्।
धन्यवाद।
प्रश्नको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा अहिले एकजना सरले जुन ज्योतिनगर पहिरोको कुरा गर्नुभएको छ, नगरपालिकामा बजेट विनियोजित भएर जुन अन्तिम चरणमा यो खर्च गरिएको छ भन्ने कुरा आएको छ। वास्तवमा ज्योतिनगर पहिरोको म पहिरो पीडित हो, म बुटवल उपमहानगरपालिकाको नगरसभा सदस्य पनि हो। यहाँलाई म जानकारी, यो प्राइम टिभीलाई म जानकारी गराउन चाहन्छु। म नगरसभाको सदस्य, म पहिरो पीडित पनि, म त्यहाँको जनप्रतिनिधि। आज त्यसलाई मैले नजिकबाट हेरेको छु। नगरपालिकाको भूमिका के के हुन पर्थ्यो त्यो मैले राम्रो बुझेछु। त्यहाँको जनताको समस्या के हो मैले राम्रो बुझेछु। त्यो बुटवल उपमहानगरपालिकाको ज्योतिनगर र लक्ष्मीनगरको पहिरोले सङ्केत दिइरहँदा, केही धसक धुसुक झरिरहँदा मैले नगरसभामा कुरो राखेको थियो। आज कमरेड शिव कमरेड, तपाईँ हाम्रो पार्टीको जिल्ला कमिटीको अध्यक्ष हो, तपाईँ यो बुटवल उपमहानगरपालिकाको मेयर हो, तपाईँले त्यो पहिरोलाई अहिले तत्कालीन रूपमा केही पैसा लगानी गरेर त्यहाँ गरिएन भने यो 55 साल दोहोरिँदैछ भनेर मैले 2 वर्ष अगाडि भनेका थिएँ। उहाँ मुसुक्क हाँस्नुभयो।
हजुर सर, अलिक छोटकरीमा सर, अलिक
त्यस कारणले त्यो बजेट मैले त्यतिखेर भनेको थियो, त्यो ज्योतिनगरको सिरानमा 10 लाख रुपियाँ बजेट छुट्याइदिनुहोस्, त्यहाँ दोधार लाग्न मिल्दैन, त्यहाँ बालुवा गिटी बोकेर जान सक्दैन, त्यहाँ लेबर तल बुटवल बजारबाट गएर दैनिक काम गर्न सक्दैन, त्यहाँ तिरपाल टाँगेर 3 महिना त्यहाँ बस्नुपर्छ र सिद्ध बाबातिर बग्ने पानी यता बग्दैछ, माथि डाँडाबाट बगेर उता जाने पानी यता बग्दैछ, तत्काल रूपमा 10 लाख रुपियाँ भए पनि हाल्नुहोस् भनेर मैले भनेको थिएँ। त्यसपछि उहाँले त्यो कुरा सुन्नु भएन। मैले भने तपाईँले यो कुरा नसुन्यो भने म नगरसभा बहिष्कार गर्छु भने। तपाईँ कम्युनिस्ट पार्टीको सदस्य, तपाईँ अहिले कम्युनिस्ट पार्टीको सन्देश राम्रो जाँदैन, तपाईँले बहिष्कार नगर्नुहोस्, तपाईँलाई हामी त्यो बजेटको व्यवस्थापन गर्छु भन्नुभयो, त्यो व्यवस्थापन भएन। त्यो मैले भनेको थिएँ 55 साल दोहोरिन्छ है भनेको थिएँ, त्यो कुरा सुनाइ नभएको हुनाले 55 साल दोहोरिने होइन। 55 सालमा भएको घटनाभन्दा त्यहाँ ज्योतिनगरमा अहिले अस्तव्यस्त भएर बस्तीमा पुरा बाढी पसेर अस्तव्यस्त छ। बुटवल नगरपालिकाको अहिले तपाईँलाई भनौँ, अहिले तपाईँले भन्नुभयो बुटवलको त्यो पहिरोमा यति लाख उति लाख भने 1 रुपियाँ परेको छैन बुटवल नगरपालिकाको त्यो पहिरोमा। त्यो बस्तीभित्र पहिरो गइसकेपछि त्यहाँको हिलो फाल्नको निम्ति, त्यहाँ नाली सफा गर्नको निम्ति, त्यो घरबाट मैलो फाल्नको निम्ति भएको छ लाख होइन करोड, 1.5 करोड खर्च भएको छ। तर नगरपालिकाको त्यो चुरे पहाडमा 1 रुपियाँ लगानी भएको छैन।
सर, छोटकरीमा सर।
त्यस कारण त्यो आज त्यो हिसाबले त्यो घटना भएको छ। मैले अघि नै यहाँ फेरि साथीले भन्नुभएको छ, पहिलाको मेयर उपमेयरहरूले यही घोषणापत्र, यही प्रतिबद्धता लिएर आउनुभएको थियो, तपाईँले यही प्रतिबद्धता लिइरहनु भएको छ भन्नुभएको छ। म तपाईँलाई विश्वास गर्न चाहन्छु, मेरो उम्मेदवार पनि इमान्दार नगर प्रमुख यहाँ मैले पाएको छु। कसले जित्नुहुन्छ मलाई थाहा छैन, यहाँहरूको जनताले जानेको छ कसलाई भोट हाल्नुपर्छ भन्ने कुरा। म उपमेयरको हैसियतले म यो बुटवलको माटोसित लडेछु, यहाँको समस्यासित मैले बुझेछु, म त्यो पहिरोसित लडेछु। त्यस कारणले मेरो आवाज त्यो पहिरोमा रहनेछ, त्यो जनताको समस्यामा रहनेछ। मैले उपमेयरको नाताले मेयरहरूलाई त्यो हिसाबले झकझगाउने छ मलाई लाग्छ।
हस्
त्यस कारणले अर्को रह्यो पर्यटकीय हिसाब। यो प्रश्नको मैले आएको प्रश्नको उत्तर दिन पर्यो सर।
छोटकरीमा। हस्
पर्यटकीय हिसाबले कुरा गर्ने हो भने म एउटा उपमेयरको उम्मेदवार दिइरहँदा म जातले पनि एउटा गुरुङको छोरो, आदिवासी जनजातिको छोरो, हामीलाई तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, आदिवासी जनजातिहरूले यो सहर बुटोल, यो सहरी केन्द्र यो बुटोल हो, यो एउटा सहर उन्मुख भइसकेको बुटोल हो। यो पर्यटक गाउँ गाउँमा एउटा पर्यटकीय हिसाबले धेरै, चाहे घलेगाउँ होस् चाहे सिरुबारी होस्, ती गुरुङ दाईहरूले, त्यहाँका आम दाजुभाइ दिदीबहिनीले, त्यहाँ आदिवासी जनजातिहरूले एउटा पर्यटकीय हिसाबको एउटा योजना ल्याएको छ। एउटा गाउँमा किसानको छोराहरूले गाउँमा दिनभरि काम गर्ने साझा पर्यटकलाई स्वागत गर्नको निम्ति त्यहाँका आम दाजुभाइ दिदीबहिनीहरू कसिएको छ। अनि हामी बुटोलमा, यो बुटोल हरेक सम्भावना भएको बुटोल हो। यो बुटोल हरेक चिजले असम्भव भन्ने केही पनि छैन। त्यस कारणले यो हरेक चिजको सम्भावना छ। यो सम्भावना हामीले परिपूर्ति गर्नेछौँ। म विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई म यो आवाज जहिले पनि उठाउनेछु। त्यस कारणले म यो बुटोलको समस्या के हो, यो बुटोलको समाधान के हो, मैले राम्रोसित बुझेछु। त्यस कारणले म लामो समय नेकपा एमालेमा बसेर सङ्गठनिक रूपले बडा परिपक्व ढङ्गले काम गरेर हिँडेको छ। मात्रै मैले यहाँ बाबुराम सर एकदम इमान्दार बाबुराम भट्टराई आज मेयरको उम्मेदवारमा उठ्दै हुनुहुन्छ भन्नुभयो। मेयर साहबले आज किन उम्मेदवार दिनु भएन अध्यक्षले? वास्तवमा एउटा इमान्दार मान्छेलाई घाइते बनाउँदैछ एमाले भित्र। त्यस कारणले म सम्मान गर्न चाहन्छु उहाँहरू जस्तो एउटा इमान्दार मान्छेहरू यहाँ अहिले मेयरको रूपमा आएको छ। त्यस कारणले अब हामी एउटा के छ भने पार्टीमा हरेक घोषणापत्र हुन्छ, हरेक योजनाहरू ल्याउँछ, तर त्यो कार्यान्वयनको पक्ष यथार्थ हुनुपर्छ।
ठिक छ,
त्यो योजनामा ल्याउँछ, कागजमा सीमित गर्न हुँदैन। त्यो योजना ल्याएपछि कार्यान्वयनको पक्ष, म यस्तो मान्छे हो कि म त्यो कार्यान्वयनको पक्षलाई पहिलो प्राथमिकता दिन्छु र त्यो हिसाबले म पनि अगाडि बढ्छु। त्यस कारणले यहाँलाई विश्वास दिलाउन चाहन्छु, तपाईँले उठाएको आवाज 5 वर्षभित्र पुरा गर्नेछ र हामीले बोलेको घोषणापत्रमा हाम्रो पार्टीले, मेरो पार्टी नेपाल एकीकृत समाजवादीले बोलेको छ, वर्षमा महिनामा 5000 लिटर पानी निःशुल्क, वर्षमा 200 बिजुली मिटर निःशुल्क, हरेक महिलाहरूको हरेक वृद्धहरूलाई सम्मान गर्ने कुरा गरिरहेको छ, त्यो कुरा गर्नेछ।
हस् हस् सर,
र अर्को कुरा, म यहाँको उपमेयरको उम्मेदवार भइरहँदा म उपमेयर हुने भोलिपल्ट यहाँ मलाई लाग्छ यहाँ कोभिडमा हुँदा म जनताको प्रतिनिधि भएको हुनाले घर घरमा दौडेको छु। मलाई त्यो समस्या सायद यहाँहरूभन्दा म धेरै अगाडि छु। म एउटा जनताको प्रतिनिधिको रूपमा म सबै घरमा गएको छु। म औषधि लिएर, उहाँको स्वास्थ्य लाभको पत्र लिएर, त्यहाँको समस्या लिएर म गएको छु। आज बुटोल नगरपालिकाले, बुटोल नगरले आज एउटा एम्बुलेन्सको व्यवस्था गर्न सकेन, एउटा बस, एउटा मैले भन्छु नगरपालिकाले एउटा के भन्छ लास बोक्ने एउटा गाडी ल्यायो, एउटा के भन्छ त्यो गाडीलाई एम्बुलेन्सको रूपमा लियो, एउटा सबबानलाई एउटा बिमारी बोक्ने काम गर्यो।
हस् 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 सर, हस् हस्
त्यो बिमारी अहिले वास्तवमा भने कोभिड-19 भनेको के हो भन्दा साइकोलोजी ट्रिटमेन्ट पनि गर्नुपर्छ।
सर, त्यसको समीक्षा गरौँ न अब।
त्यस कारणले गर्दा अब म के हो भन्दा उपमेयर हुँदाको भोलिपल्टबाट उपमेयरले चढ्ने स्कर्पियो अब ज्येष्ठ नागरिकलाई, गर्भवती महिलाहरूलाई, त्यहाँको जनताको समस्यालाई एकदम सहरी स्वास्थ्य केन्द्रलाई एउटा दक्ष चाहिँ एउटा जनशक्ति र डाक्टरको व्यवस्था गरेर उपमेयरको तर्फदेखि त्यो उपमेयरले चढ्ने गाडी ती नागरिकलाई सेवा दिनेछ भन्ने म तपाईँहरूसित प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
ठिक छ,
म त्यो कार्यान्वयन गरेर छोड्छु। धन्यवाद।
हस् हस्। बाबुराम सर थोरै केही भन्छु भन्नुभएको थियो, भन्नुहोस् सर प्लिज, के छ?
मेरो थोरै केही भन्न छैन। हाम्रो खेलराजजीले यो हाम्रो पार्टीको अलिकति सिस्टम उहाँले बुझ्नु भएन होला। मेरो र गोपालजीको फेसबुकमा आएको थियो, कसरी बाबुरामको नाम आयो भन्नुभएको थियो। हाम्रो पार्टीले तलबाट सिफारिस गर्दै गर्दै जाँदाखेरिमा थाई कमिटीले निर्णय गर्ने हो, थाई कमिटीले मेरो बारेमा निर्णय गर्यो, यो पार्टीको निर्णय। त्यो फेसबुकले चाहिँ हाम्रो उम्मेदवारको निर्णय गर्दैन, त्यति जानकारी दिनु खोजेको। त्यसमा अलिकति भ्रम सिर्जना गर्न सकिन्छ कि भन्ने उहाँहरूलाई लागेको होला। त्यसको लागि पनि उहाँलाई शुभकामना छ। किन भन्दाखेरि त्यो चुनावमा यस्ता हुन्छन् कि केही गऱ्यो भने कन्फ्युज पार्न सकिन्छ कि भनेर मलाई हिजो बाटो जाँदाखेरि पनि त तैँले एउटा नेतालाई छोडेर अर्कातिर लागेको छ अरे नि भने हाम्रो पार्टीभित्र गुटै छैन अहिले। गुट भएका जति उहाँहरू लाग्नुभयो उतातिर बाटो एकतिर लिएर, अब एउटा गुट गइसक्यो, अर्को गुट छैन। अब उहाँहरूले चाहिँ बनाउन कोसिस गरिरहनु भएको छ। अब यो नि कन्फ्युज पार्दाखेरि केही फाइदा हुन्छ भने त्यो कन्फ्युज पारिराख्नु होला। हार्दिक शुभकामना छ। मलाई फुर्सद छैन, म हिँडेँ।
हुन्छ, हस्, हामीले कार्यक्रम सकायौँ, अब सक्यो, कार्यक्रम सक्यो, हामी ठिक छ, सक्यो।
मैले 15 मिनट टाइम दिएर आएको थिएँ तपाईँलाई। होइन, मेरो उहाँ साथीहरू घर दैलोमा हुनुहुन्छ कि
दर्शकवृन्द, आजको यो स्थानीय तह निर्वाचन 2079 विशेषमा तपाईँको कुरा चाहिँ 30 सेकेन्डमा, 30 सेकेन्डमा ठ्याक्कै सकाउनुहोस्, 30 सेकेन्डमा,
यो स्थानीय तहको
अहिले मलाई फेरि
30 सेकेन्डमा।
निर्वाचनमा होस् अथवा कुनै निर्वाचनमा होस्, यो निर्वाचनमा तडबडक र खर्चिलो गर्नेले पछि भ्रष्टाचार गर्छ, यो कुरा दुविधा नपरे हुन्छ।
उहाँ कतिजना बसेछ
हस् हस्
त्यस कारणले म देशभरिमा सबभन्दा कम खर्चमा चुनाव लड्ने प्रयत्न गर्दैछु र अरूले रातिमा पैसा बाँड्यो भने तपाईँले घरमा समात्नुहोला, जानकारी दिनुहोला।
हस्, धन्यवाद।
ल, एकदम धन्यवाद।
चुनावमा चाहिँ पैसा खर्च गरेर प्रभाव पार्न पाइँदैन।
यसमा मेरो पनि सहमति छ है।
र चुनावमा चाहिँ आफ्ना विचार र दृष्टिकोण राखेर विकासका योजना राखेर चुनावमा जनताको मत जित्नुपर्छ भन्ने मेरो कुरा हो।
यसमा मेरो पनि सहमति छ है। हामी तडक बडक नगर्ने गरी अब जनता बाटोमा प्रचार गर्न निक्लिए पनि नआऊ हामीले भन्दैनौँ। अब जनता आइसकेपछि देख्नु भएको छ हाम्रा पछि कति छन्, तर हामीले अरू तडक भडक गर्ने गरी पैसा बाँड्ने र अनैतिक रूपमा कुनै पनि काम नगर्ने मैले प्रतिबद्धता जाहेर गर्छु।
हस् हस्, यो विशेष कार्यक्रममा सम्पूर्ण छोटो समयमा सहभागी हुनुभएकोमा समय सकिएको हुनाले समाचारको समय भयो, समय सकिएको हुनाले सम्पूर्णलाई हृदयदेखि नै प्राइम टाइम्स टेलिभिजन धन्यवाद दिन चाहन्छ।
हस्, धन्यवाद।
यो ठाउँ उपलब्ध गर्नुभएकोमा एसियन परिवार र यसै गरी हाम्रा रिभर्स क्लबका लुम्बिनी प्रदेशका अध्यक्ष हुनुहुन्छ रामकुमार छेत्री र यसै गरी हाम्रा सहकर्मी मित्र प्रतिभा आचार्य लगायत सिङ्गो टिम हामी यति बेला बिदा हुन चाहन्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Prime Live.
Aman सरलाई के को फोबिया छ?
हाइट।
3, 2, 1, jump!